안녕하세요। नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारीबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो बनेको छ प्रतिक्रिया दिनुहोला हैन। टेक्निकल पाटोहरू कस्तो छ अथवा तपाईलाई पढाइ कस्तो लागेको छ, तपाईहरुले बुझिराख्नु भएको छ कि छैन, कस्तो लागेको छ, सो बारेमा पनि तपाईहरुले जानकारी गराइदिनु होला। त्यसै गरी तपाईहरु कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको लोकेसनको म यो ठाउँबाट हेर्दैछु भनेर प्रतिक्रिया पनि दिनुहोला र हामीलाई फेसबुकमा पनि सपोर्ट गरिदिनु होला। त्यसै गरी हाम्रो टिकटक पनि छ, टिकटकमा पनि लर्न कोरियन विथ सुभाष छ, त्यहाँनिर गएर अर्थात् यो भिडियोको अन्तिममा हामीले जुन लिङ्क राखेका हुन्छौँ त्यो लिङ्कमा गएर पनि सपोर्ट गरिदिनु होला भन्दै आजको कक्षा पनि सुरुवात गर्न गइरहेको छु। र आजको कक्षामा चाहिँ हामीले यो 44 पाठको मुनवावा छङ्गो लिएर आएका छौँ र 44 पाठको मुनवावा छङ्गोमा चाहिँ हानुगे थेग्युमो थोमक खोङसा भन्नु भनेको छ है। अब यो भनेको चाहिँ के हो भन्दा हुन्छ भन्दाखेरि कोरियाको तपाईँको हैन, कोरियाको थेग्युमो भनेको ठुलो साइजको है, अनि थोमक खोङसा भनेको चाहिँ इन्जिनियरिङ कन्स्ट्रक्सन भनेको है। थोमक भनेको चाहिँ इन्जिनियरिङ, थोमक भनेको चाहिँ इन्जिनियरिङ अनि खोङसा भनेको चाहिँ कन्स्ट्रक्सन है। इन्जिनियरिङ कन्स्ट्रक्सन, कोरियाको ठुलो साइजको चाहिँ इन्जिनियरिङ कन्स्ट्रक्सन भन्ने कुराहरू छ। अब यो हामी हेर्छौँ इन्जिनियरिङ कन्स्ट्रक्सन चाहिँ कस्तो छ त। थोमक भनेको चाहिँ सिभिल इन्जिनियरिङ है। सिभिल इन्जिनियरिङ भनेपछि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हैन, जस्तो सिभिल इन्जिनियरिङ भनेको चाहिँ खास गरी बाटो हैन, रेलमार्ग, विमानस्थल अनि ठुल्ठुला ड्यामहरू अनि त्यस पछाडि जलविद्युत आयोजनाहरू हैन जस्ता जुन भौतिक पूर्वाधारहरूको चाहिँ डिजाइन गर्ने अनि त्यसलाई सम्पन्न गर्ने कामहरू गर्ने जुन क्षेत्र छ त्यसलाई चाहिँ हामीले सिभिल इन्जिनियरिङ भनेर भन्छौँ है। अथवा हामीले यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि भौतिक पूर्वाधार भनिन्छ है, इन्फ्रास्ट्रक्चर भनेर भनिन्छ नि हैन। त्यो इन्फ्रास्ट्रक्चर चाहिँ के हो त भनेर भन्नुहुन्छ त भन्दाखेरि यो चाहिँ सिभिल इन्जिनियरिङ अन्तर्गत पर्दछ। अब सिभिल इन्जिनियरिङमा कोरिया धेरै अगाडि छ, तपाईँहरूले सुन्नुभएकै होला हैन। कोरियाले ठुल्ठुलो आयोजनाहरू गरेका छ संसारभरि, not only within Korea हैन, बाहिर पनि हैन, कोरियामा मात्रै नभएर कोरियाभन्दा बाहिर पनि ठुल्ठुला आयोजनाहरू गरेको छ। जस्तो नेपालमा पनि हेऱ्यो भने हैन, त्रिशुली जलविद्युत आयोजनाहरू अथवा कुन कुन छ मलाई पनि सबै कुरा त थाहा छैन हैन, तर कोरियामा पनि धेरै आयोजनाहरू छ, के अरे नेपालमा पनि धेरै आयोजनाहरू सम्पन्न गरेका छ। त्यसै गरी तपाईँको विदेशमा पनि धेरै आयोजनाहरू जस्तो सिभिल इन्जिनियरिङको क्षेत्रमा धेरै ठुल्ठुला काम गरेको छ। जस्तो साउदी, कतार, मलेसियादेखि लिएर विभिन्न देशहरूमा हैन पनि गरेको छ, युरोप अमेरिकामा पनि गरेको छ हैन, अस्ट्रेलिया, जापानतिर पनि गएर उनीहरूले काम गरेको छ है सिभिल इन्जिनियरिङको क्षेत्रमा। जस्तो तपाईँलाई मलेसियाको ठुलो त्यो ट्विन टावर छ नि, त्यो पनि स्यामसङले बनाएको भन्ने मैले सुनेको छु है। त्यसै गरी संसारको सबैभन्दा ठुलो, सबैभन्दा अल्गो तपाईँको बुर्ज खलिफा भनेर भन्छ जो दुबईमा छ, त्यो पनि कोरियन कन्स्ट्रक्सन कम्पनीले नै बनाएको है, स्यामसङ कन्स्ट्रक्सन कम्पनीले बनाएको हो। त्यस्तै गरी त्यस्ता धेरै चाहिँ कोरियाको चाहिँ सिभिल इन्जिनियरिङको क्षेत्रमा चाहिँ कोरियाले चाहिँ ठुलो एउटा ठुल्ठुला कामहरू गरेको छ, त्यो सम्बन्धी हामी पढ्छौँ है। अब यहाँनिर चाहिँ कस्ता कस्ता छन् त त्यो कुराहरू हामी हेर्छौँ है त। यहाँ हेरौँ त। अब यहाँ हेर्दाखेरि सरसर्ती यसलाई हामीले हेर्दाखेरि यसलाई बुझौँ है साथी हो, बुझ्नुपर्छ। मैले तपाईँलाई बुझाउनलाई धेरै नै कोसिस गरेको छु है, तपाईँहरूले बुझ्ने कोसिस गरिदिनु होला। अब यहाँनिर हेर्दाखेरि के छ त भन्दाखेरि हेरौँ है त, के भनेको छ सरसर्ती हेरौँ। अब थोमोगुन भनेको चाहिँ सिभिल इन्जिनियरिङ चाहिँ भन्न भनेको है। सिभिल इन्जिनियरिङ चाहिँ मैले अघि पनि भने, सिभिल इन्जिनियरिङ भनेको चाहिँ के हो त होइन भन्दाखेरि थोरो भनेको बाटो, छल्दो भनेको चाहिँ रेलमार्ग होइन, रेलमार्ग अथवा रेलवे भनेर भनौँ, रेलमार्ग अथवा रेलवे है। यो चाहिँ छल भनेको छिया छल भनेर पढ्यौँ नि हामीले है।
अनि दो भनेको चाहिँ के हो? बाटो, थोरो। अनि यो थोरो भनेको बाटो भयो भने छल्दो भनेको चाहिँ रेल बाटो, रेलको मार्ग। खोङ्गाङ भनेको विमानस्थल, एयरपोर्ट। अनि ख्योराङ भनेको चाहिँ पुल। अस्ति भर्खरै पनि हामीले पढेका थियौँ होइन, हिजोको कक्षामा भनौँ न होइन। ख्योराङ भनेको पुल, हामीले थारी भनेको पनि पुल। अनि यो थेम भनेको चाहिँ ड्याम है। ड्याम भनेको चाहिँ के हुन्छ? जलाशय भनेर भन्छ होला होइन, के के भन्छ? ड्याम, ड्याम होइन। अनि त्यस पछाडि आदि इत्यादि। सावै खिबान भनेको चाहिँ सामाजिक पूर्वाधार। यो खिबान भनेको चाहिँ आधार पनि भन्दा नि हुन्छ, तर पूर्वाधार भन्दा पनि हुन्छ। सामाजिक, सावै भनेको सामाजिक, अनि खिबान भनेको चाहिँ पूर्वाधार, सामाजिक पूर्वाधार। सिसरुल भनेको सुविधालाई, सिसरुल भनेको सुविधालाई, खन्सल हानुन भनेको निर्माण गर्ने है। खन्सल हानुन भनेको निर्माण गर्ने, निर्माण गर्ने हो, निर्माण गर्ने, निर्माण गर्ने। खोङसारुल मारानुन्दे भनेको चाहिँ यो खन्सल आधा भनेको जुन निर्माण गर्नु, निर्माण गर्ने जुन खोङसा भनेको निर्माणलाई चाहिँ भनिन्छ अथवा आयोजनालाई चाहिँ भनिन्छ भनेर भन्नु पर्यो है। अथवा खन्सल आधा भनेको चाहिँ बनाउने अब निर्माण अथवा त्यसलाई चाहिँ भनिन्छ भन्न भनेको है। हानगुगुन कोरिया चाहिँ उसुहान भनेको उत्कृष्ट भनेको है, उत्कृष्ट, उत्कृष्ट। खिसुल्यक भनेको चाहिँ यो खिसुल भनेको सिप होइन, अनि रक भनेको चाहिँ क्षमता, सिप क्षमता अथवा टेक्नोलोजी अथवा प्राविधिक क्षमता चाहिँ भन्नु मिल्छ है। यसलाई हामीले प्राविधिक क्षमता, खिसुल्यक भनेको प्राविधिक क्षमता है। फाथाङरो भनेको पृष्ठभूमिद्वारा भनेको, पृष्ठभूमिद्वारा है, पृष्ठभूमिद्वारा। खुक भनेको राष्ट्र, राज्य होइन, राष्ट्र। ने भनेको भित्र, वे भनेको बाहिर, राष्ट्रभित्र बाहिरको होइन। थायाङान भनेको विभिन्न, थेख्युमो भनेको ठुल्ठुला ठुला आकारको, थोमोगुल, थोमोक भनेको जुन तपाईँको सिभिल इन्जिनियरिङ, थोमोक खोङसारुल भनेको सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनलाई सञ्चालन गरेर सुयङ हे ओगो सुविधा भनेको सञ्चालन गर्दै आइरहेको छ भन्नु भनेको है। ल, अब यसलाई चाहिँ हामीले कसरी बुझ्ने त भन्दाखेरि थोमोगुन सिभिल इन्जिनियरिङ चाहिँ बाटो, रेलवे, विमानस्थल, पुल, ड्याम आदि इत्यादि सामाजिक पूर्वाधारलाई चाहिँ पूर्वाधार सुविधालाई खन्सल आनुन खोङसा भनेको चाहिँ त्यो चाहिँ एउटा तपाईँको निर्माण गर्ने प्रोजेक्ट होइन, अथवा चाहिँ कार्यलाई चाहिँ भनिन्छ भन्ने बुझ्नु पर्यो है। अब खोङसा खन्सल आनुन भनेको पनि निर्माण गर्ने हो, खोङसा भनेको निर्माण, अनि निर्माण गर्ने निर्माणलाई भनिन्छ भन्दाखेरि अलिकति यहाँ भाषा मिलेन होइन। अब इङ्ग्लिसमा चाहिँ के लेखेको छ त भन्दाखेरि civil engineer refers to the construction of infrastructure such as road, railways, airport, bridge and dam भन्न भनेको छ होइन। त्यो भनेको चाहिँ Korea has undertaken various large scale civil engineer project both domestically and internationally with its excellent technical capabilities भनेर भनेको छ। यो भनेको चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि खास गरी जुन सामाजिक पूर्वाधार सुविधालाई बनाउने निर्माणलाई भनिन्छ अथवा कन्स्ट्रक्सनलाई भनिन्छ भनेर भनेको है। अनि कोरिया चाहिँ उत्कृष्ट खिसुल्यक भनेको चाहिँ के हो त भन्दाखेरि खिसुल्यक भनेको चाहिँ प्राविधिक क्षमता को चाहिँ पृष्ठभूमिद्वारा, त्यस्तो खालको पृष्ठभूमि छ नि त कोरियाको चाहिँ एउटा प्राविधिक तपाईँको के छ त पृष्ठभूमि छ क्या, प्राविधिक क्षमताको एउटा पृष्ठभूमि छ। त्यो पृष्ठभूमिद्वारा चाहिँ देशभित्र बाहिरको विभिन्न ठुल्ठुला आयोजनाहरू होइन, ठुल्ठुला आयोजना, ठुलो आकारको जुन तपाईँको सिभिल इन्जिनियर खोङसा छ त्यसलाई आयोजना गर्दै आइरहेको छ भन्न भनेको है। यसरी भनेर भनौँ। अब यो चाहिँ तपाईँको के हो त भनेर भन्नुहुन्छ भन्दाखेरि यस्ता खालका ठुल्ठुला आयोजना देशभित्र बाहिर पनि छ। जस्तो कि तपाईँको जस्तो कोरियाले देशभित्र मात्रै गरेको छैन, साउदी, कतार जस्ता देशहरूमा गएर पनि त्यहाँ विभिन्न खालको होइन जस्तो तपाईँको स्टेडियमहरू बनाइदिने, एयरपोर्टहरू बनाइदिने, ठुल्ठुला होइन समुद्रमा पुल लगाइदिने, ठुल्ठुला टावर खडा गरिदिने, ठुल्ठुला बिजनेस कम्प्लेक्सहरू बनाइदिने कोरियाले नै गरिरहेछ धेरै। जस्तो यहाँबाट कतिपयजना साथीहरू साउदी कतारमा बस्नुहुन्छ, मेरो साथीहरू पनि है, अनि उहाँहरूले भन्नुहुन्छ म चाहिँ कोरियन कम्पनीमा काम गर्छु होइन, अनि त्यो कोरियनहरूसँग काम गर्छु, कोरियनले चाहिँ खालि सेकिया भनेर भन्छ, त्यो सेकिया भनेको चाहिँ के हो भनेर मलाई साथीहरूले सोध्नुहुन्थ्यो क्या। कोरिया के अरे कतारतिर साउदीतिर बस्ने सेकिया सेकिया भन्छ, त्यो अरू त भाषा जानिँदैन, सेकिया भनेको चाहिँ बुझ्छु, त्यो चाहिँ हामी सुनिरहेको छौँ, सेकिया भनेको चाहिँ के हो भनेर चाहिँ भन्थ्यो क्या। भनेपछि तपाईँको साउदी कतार मलेसियातिर पनि धेरै कोरियन कम्पनीहरू छ क्या, जसले चाहिँ त्यो चाहिँ पूर्वाधार निर्माण गर्न गएको है, विकास जस्तो यस्तै सिभिल इन्जिनियरिङमा गएको उनीहरू, सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनमा गएको। अब त्यहाँनिर सबै इन्जिनियर मात्रै जान्छ भन्ने हुँदैन, त्यहाँनिर काम गर्ने अरू होइन वर्करहरू पनि गएको हुन्छ होइन, अरू काम गर्नेहरू पनि गएको हुन्छ। यहाँनिर चाहिँ के भन्दैछ त भन्दाखेरि सिभिल इन्जिनियरिङ चाहिँ बाटो हो होइन, अनि रेल ऊ, अनि त्यसबाट यो पुल ड्याम आदि सामाजिक जुन पूर्वाधार सुविधालाई बनाउने निर्माणलाई भनेर भनिन्छ हो। कोरिया चाहिँ उत्कृष्ट टेक्नोलोजी प्राविधिक क्षमता को पृष्ठभूमिद्वारा चाहिँ देशभित्र बाहिर सबैतिर चाहिँ होइन ठुल्ठुलो खालको थोमोक खोङसाहरू सञ्चालन गर्दै आएको छ है। सुहेङ हे ओदा भनेको चाहिँ सञ्चालन गर्दै आउनु, अनि ओगो स्मिता भनेको आइरहेको छ। अब सामागुल भनेको चाहिँ यो सामाक भनेको चाहिँ मरुभूमि है, सामाक भनेको चाहिँ मरुभूमि, मरुभूमि है, डेजर्ट भनेर भन्छौँ नि हामीले होइन, अङ्ग्रेजीमा डेजर्ट भनेर भनिन्छ, रेगिस्तान भनेर भन्छ नि होइन, मरुभूमि, पानीको स्रोत नभएको अनि बालुवै बालुवा मात्रै भएको, सुक्खा होइन त्यस्तो खालको भएको, तापक्रम गर्मीमा ज्यादै गर्मी हुने, चिसोमा एकदम चिसिने त्यस्तो ठाउँलाई चाहिँ सामाक भन्छ। रुखपात पतिङ्गर केही नभएको, रुखहरू नभएको होइन, रुखपातहरू नभएको ठाउँलाई चाहिँ सामाक भन्छ, मरुभूमि भन्छ। सामागुल भनेको मरुभूमिलाई नोक्चिरो भनेको चाहिँ नोक भनेको चाहिँ नोक्सेक भनेको हरियो भयो। अब जी भनेको क्षेत्र भयो, छियकको क्षेत्र, हरियाली क्षेत्र भनेको जस्तो हामीले सान्जी भनेर अगाडि 31 पाठमा पुरानो किताब पढाएको थियौँ, पहाडी क्षेत्र भनेर पढाएका थियौँ हो, पहाडी भूभाग, पहाडी क्षेत्र भनेपछि मरुभूमिलाई चाहिँ यो नोक्ची भनेको नोक भनेको चाहिँ हरियो भन्ने नोक्सेक होइन, जी भनेको हरियाली क्षेत्रको रूपमा बनाउनको लागि मान्दुल्गी उयान भनेको कि उयान भनेको बनाउनको लागि इसिप सेगी भनेको चाहिँ इसिप भनेको चाहिँ 20 हो है, 20 हो है, यो चाहिँ 20 होइन, 20 हो। अनि यो सेगी भनेको चाहिँ शताब्दी, शताब्दी है, 20औं शताब्दी भनेपछि योभन्दा अगाडिको शताब्दी होइन, जस्तो तपाईँको यो 1900 को दशक भनेर भनौँ न, 1900 को दशक चाहिँ 20औं शताब्दी हुन्छ नि त होइन, किनभने 1000 हुँदाखेरि चाहिँ दोस्रो शताब्दी भइसक्छ, त्यो भएको कारणले त्यस्तो भएको है। जस्तो 1000 पुग्दाखेरि दोस्रो शताब्दीमा प्रवेश गर्छ भनेपछि 1900 हुँदाखेरि 20 शताब्दीमा हुन्छ, योभन्दा अगाडिको 19औं 20औं शताब्दीमा होइन। अहिले त 21औं शताब्दी छ, हुन त अहिले त 2000 साल छ, अहिले 2025 साल छ, तर पनि हामी भन्छौँ 21औं शताब्दी है। अब 0देखि 1000सम्म चाहिँ के भयो, पहिलो शताब्दी भयो नि त। अनि 1000देखि 2000 हुँदाखेरि के भयो, दोस्रो शताब्दी भयो। अनि त्यस पछाडि त्यो के भन्छ 1000 जस्तो 1500 भनेछु, जस्तो 1005 साल भनेको भने चाहिँ दोस्रो शताब्दी भयो क्या त्यो चाहिँ है। किनभने यो चाहिँ अब दोस्रो शताब्दीमा गयो नि त होइन, 1000 पुग्नु बित्तिकै त अब दोस्रो शताब्दीमा गइहाल्यो। त्यो भएर चाहिँ के बुझिन्छ त भन्दाखेरि 20औं शताब्दीमा अरे होइन, त्यो चाहिँ छोइदे भनेको चाहिँ म्याक्सिमम ठुलो भनेको है, छोइ भनेको सबैभन्दा, दे भनेको ठुलो, खिउमोए भनेको साइजको, ठोमो खोङ्सा भनेको चाहिँ सिभिल इन्जिनियर निर्माण चाहिँ, सामागे भनेको चाहिँ जुन मरुभूमिको नोक्सेक ह्यङम्यङ भनेको चाहिँ हरित क्रान्ति भनेको है, हरियाली क्रान्ति अथवा हरित क्रान्ति। इरा भनेको भनेर, इरानुन अथवा रानुन इरानुन हो, तर इरा मात्रै भयो। फुल्लिनुन भनेर बोलाउने, भनेर भन्ने। लिबियाए भनेको लिबिया भन्ने देश छ, लिबिया होइन, लिबिया भन्ने देश छ। लिबिया देशको चाहिँ थेसुरो भनेको ठुलो, सु भनेको चाहिँ पानी, रो भनेको मार्ग, ठुलो जलमार्ग।
है। खोङसादो भनेको निर्माण पनि हानगुगे खिसुल्यक भनेको कोरियाको प्राविधिक क्षमताद्वारा चाहिँ छिनेङ थियो सुविधा भनेको सम्पन्न भएको थियो, पुरा भएको थियो भन्न भनेको है। तपाईँलाई यहाँ आउला फेरि होइन, हरित क्रान्ति भनेको के होला भन्ने लाग्छ होला। हरित क्रान्ति भनेको चाहिँ यो चाहिँ तपाईँको 1984मा होइन, भनेपछि 20औं शताब्दी भयो हुन चाहिँ होइन, 20औं शताब्दी भयो, तर 1984मा है, 1984मा सुरु भएको थियो। तपाईँको यो चाहिँ कसरी बुझ्ने भन्दाखेरि यसको बारेमा अलिकति इतिहासको बारेमा तपाईँहरूलाई थाहा छ भने बुझ्न सजिलो हुन्छ। 1969 होला जस्तो लाग्छ मलाई होइन। यसमा चाहिँ लिबियामा चाहिँ गद्दाफी है, गद्दाफी भन्नेले, त्यो गद्दाफी भन्ने त सुन्नुभएको होला। गद्दाफीले चाहिँ सत्ता कब्जामा लिइसकेपछि होइन, उसले राम्रो काम पनि गरेको छ। गद्दाफी भनेको नराम्रो मान्छे होइन, राम्रो काम गरेको छ होइन। अनि उसले चाहिँ के गरेको छ त भन्दाखेरि हरित क्रान्ति गरेको छ है। त्यस्तो लिबिया जस्तो देशमा त्यो मरुभूमिमा पनि उसले हरियाली बनाएको छ। अनि त्यहाँनिर विभिन्न तपाईँको के भन्छ सिभिल इन्जिनियरिङको कामहरू भयो होइन, विभिन्न त भौतिक संरचनाहरू बनायो। त्यतिखेर चाहिँ उसले जो गद्दाफीले चाहिँ कसलाई प्रयोग गरेको थियो भन्दाखेरि कोरियाको सिभिल इन्जिनियरिङ प्रयोग गरेको थियो। कोरियाले गएर त्यहाँ बनाइदिएको थियो क्या, विभिन्न भवन निर्माणहरू, खानेपानीको व्यवस्था गरिदिएको थियो, ठुल्ठुला नहरहरू बनाइदिएको थियो, जलमार्ग बनाइदिएको थियो। यहाँ थेसुरो भनेको यो त थे भनेको त ठुलो, सु भनेको पानी, रो भनेको मार्ग, बाटो भनेको क्या, थोरको रो आएको भने चाहिँ सब ठुलो जलमार्गको निर्माण पनि कोरियाको प्राविधिक क्षमताद्वारा चाहिँ सम्पन्न भएको थियो भन्न भनेको। ल अब तपाईँलाई के छ त भन्दाखेरि त्यो मरुभूमि जस्तो ठाउँमा, लिबिया जस्तो ठाउँमा पनि पानीको स्रोत पत्ता लगाएर होइन, त्यो सारा मरुभूमिभित्र पानी पत्ता लगायो। माथि मरुभूमि भयो भने तल त पानी हुन्छ नि त जमिन मुनि, अनि त्यहाँबाट पानी निकालेर पानीको चाहिँ तपाईँको के अरे ठुलो नहर जस्तो बनाएर तपाईँको के हुन्छ भन्दाखेरि कृत्रिम खोलै जस्तो अथवा नहर जस्तो निर्माण गरेर अनि गटर गटर पानी ल्याइदिएर तपाईँको खाने पानीको पनि व्यवस्था अनि तपाईँको सिँचाइको पनि व्यवस्था गरेको थियो। त्यो 1984 सालमा सुरु भएको थियो है, 1984 सालमा सुरु भएको थियो। त्यो चाहिँ कोरियाले नै गरेको, कोरियाकै प्राविधिक क्षमताद्वारा चाहिँ त्यो सम्पन्न भएको थियो। भने चाहिँ कोरियाले कति ठाउँमा गएर काम गरेको रहेछ होइन। तपाईँले कोरियाको बारेमा अध्ययन गर्दै जानुभयो भने धेरै कुराहरू पाउनुहुन्छ। जस्तो मैले भने बुर्ज खलिफा चाहिँ कोरियाले बनाएको, जम्मा तपाईँको 6 वर्षमा सम्पन्न गरेको, 2004मा सुरु गर्यो होइन, अनि 2010मा त दुबईलाई जिम्मा लगायो कोरियाले, बनायो अरे बुर्ज खलिफा बनायो। त्यहाँनिर ठुल्ठुला कन्स्ट्रक्सन कम्पनीहरू छन्, सामसङ, डेओ होइन, अनि तपाईँको हुन्डाई भन्ने खालको कन्स्ट्रक्सन कम्पनीहरू छ। त्यस्ता कम्पनीहरूले चाहिँ निर्माण सम्पन्न गर्छ देश विदेशमा गएर होइन। ठुल्ठुला सिभिल इन्जिनियर वर्कहरू, इन्जिनियरिङको कामहरू चाहिँ उनीहरूले सम्पन्न गरेका छन्। त्यो सम्बन्धी चाहिँ हामी यहाँ अध्ययन गर्दैछौँ। अब यहाँनिर फेरि हेरौँ, सिभिल इन्जिनियरिङ चाहिँ के हो त भन्दाखेरि बाटो, रेलमार्ग, विमानस्थल, अनि तपाईँको के भनौँ त्यो विमानस्थल, अनि त्यस पछाडि पुल, ड्याम। ड्याम भनेको ठुल्ठुला जलविद्युत आयोजना बनाउनु त ड्याम चाहिँ बनाउनु पर्यो। त्यस्ता ड्यामहरू आदि इत्यादि चाहिँ सामाजिक पूर्वाधारको सुविधालाई बनाउने निर्माणलाई भनेर भनिन्छ होइन। खन्सल आधा भनेको के हो? निर्माण गर्नु नै हो। अब खन्सनान खोङ्सा भनेको चाहिँ बनाउने जुन एउटा कन्स्ट्रक्सन कम्पनी, कन्स्ट्रक्सनको कामलाई भनेर भनिन्छ भनौँ। कोरिया चाहिँ उत्कृष्ट प्राविधिक क्षमता, कोरिया चाहिँ उत्कृष्ट प्राविधिक क्षमताको पृष्ठभूमिद्वारा चाहिँ देशभित्र बाहिरको विभिन्न ठुल्ठुला होइन ठुलो साइजको प्राविधिक के भन्ने सिभिल इन्जिनियरिङ होइन भौतिक संरचना निर्माण चाहिँ सञ्चालन गरिरहेको छ भनेको, अथवा सिभिल इन्जिनियरिङ वर्क चाहिँ अथवा कामहरू चाहिँ गरिरहेको छ। मरुभूमिलाई हरियाली क्षेत्रको रूपमा बनाउनको लागि 20औं शताब्दीमा होइन, सेगी भनेको शताब्दी है, 1984 भनेपछि यो चाहिँ 20 शताब्दी भयो है। 2000 लागेपछि त फेरि 21औं शताब्दी भइहाल्यो फेरि है। ल अब 2100 लागेपछि फेरि 22औं शताब्दी हुन्छ, त्यस्तो हुन्छ है फेरि होइन। किन भन्दाखेरि 0देखि 1000सम्म त एक के अरे दोस्रो शताब्दीमा, 1000देखि त दोस्रो शताब्दीमा गयो नि त, त्यो भएको भएर छोइदे सबैभन्दा ठुलो होइन ह्युमे भनेको साइजको सबैभन्दा ठुलो साइजको सिभिल इन्जिनियरिङ निर्माणको रूपमा चाहिँ मरुभूमिलाई हरियाली क्रान्ति, हरित क्रान्ति। यो ह्यङम्यङ भनेको चाहिँ हामीले अस्ति क्रान्ति पनि अस्ति नै पनि हामीले पढाएको थियौँ है। यो भनेको क्रान्ति, रेभोल्युसन भनेको है। यो भनेपछि मरुभूमिको नोक्सेक भनेको चाहिँ के हो? हरियो रङको, हरियो रङको क्रान्ति भनेको, हरियो रङको क्रान्ति भनेको हरित क्रान्ति, हरियाली क्रान्ति। मरुभूमिमा केही नहुने ठाउँमा जहाँ क्याक्टस पनि होइन, क्याक्टस मात्रै त्यहाँनिर हुन्छ नि त, अरू त केही पनि हुन सक्दैन, त्यस्तो ठाउँमा पनि हरियाली बनाउने क्रान्ति चाहिँ कसरी गर त? त्यो चाहिँ कोरियाले गर है भनेर बोलायो भन्ने। लिबियाको चाहिँ ठुलो जलमार्ग निर्माण पनि कोरियाको प्राविधिक क्षमताद्वारा चाहिँ सम्पन्न भएको थियो भनौँ भने है। अब यो चाहिँ तपाईँलाई के छ त, हरित क्रान्ति कसरी गर्यो भन्दाखेरि ठुलो जलमार्ग बनायो अनि त्यहाँबाट पानीहरू व्यवस्था गर्यो हो, पानी व्यवस्था गर्यो अनि पानी व्यवस्था गरेर अनि सबैतिर हरियाली बनाइदियो, पानी नै पानी बनाइदियो, खाने पानीको पनि दुःख छैन होइन। अनि तपाईँको जुन बोट बिरुवाहरू होइन, बालीनालीहरूको लागि पनि पानी प्रशस्त बनाइदियो, हरियाली बनाइदियो। त्यो चाहिँ ठुलो पानी ल्याएर बनाउने जुन पूर्वाधार विकास चाहिँ कसले गर्यो? कोरियाले गरिदियो। कोरियाको प्राविधिक क्षमता अनुसार, प्राविधिक दक्षता अनुसार सम्पन्न भएको हो। 1969मा गद्दाफीले कब्जा गरिसकेपछि उसले चाहिँ कोरियाको जुन इन्जिनियरहरूलाई बोलाएर होइन, कोरियाको प्राविधिक क्षमताहरू प्रयोग गरेर उसले विकास निर्माणको कामहरू अगाडि बढाएको थियो। त्यो भएर कोरियाको पनि ठुलो योगदान छ है लिबियामा चाहिँ विकास हुनमा चाहिँ ठुल्ठुला भौतिक संरचना होइन, त्यहाँ विमानस्थल बनाउने, स्कुल बनाउने होइन, घर बनाउने, ठुल्ठुला होइन सपिङ मलहरू बनाउने, बाटो बनाउने, यसरी चाहिँ धेरै कामहरू चाहिँ कोरियाको चाहिँ जुन तपाईँको प्राविधिक क्षमता अनुसार सम्पन्न भएको थियो भनेर हामीले बुझ्यौँ है। यसलाई तपाईँहरूले बुझ्ने कोसिस गर्ने है। अब हानगुगेसदो कोरियामा पनि, त्यो त विदेशमा भयो, त्यो चाहिँ 20औं शताब्दीको कुरा भयो है। 20औं शताब्दीमा चाहिँ कोरियाले जुन तपाईँको विकास गरेको अरू देशमा गएर उसले आफ्नो सिभिल इन्जिनियरको रूपमा चाहिँ उसले काम गरेको। अब कोरियामा पनि हेर्नु, कोरियामा पनि हानगुगेसदो कोरियामा पनि हानगुगे कोरियाको छिदोरुल नक्सालाई फाक्कुल्सु, फाक्कुल चौँदो भनेको फाक्कुदा भनेको परिवर्तन गर्नु हो है। फाक्कुल भनेको परिवर्तन गर्नेवाला भनेको परिवर्तन गर्नेवाला, चौँदो भनेको चाहिँ जतिको, चौँदो भनेको जति, जतिको अथवा नक्सालाई नै परिवर्तन गर्न सक्ने जतिको चाहिँ। थेख्युमा भनेको ठुलो साइजको, थोमोक खोङ्सा भनेको चाहिँ सिभिल इन्जिनियरिङको काम चाहिँ यर छारे भनेको धेरै पटक, कैयौँ पटक भनेको है। यो छारे भनेको चाहिँ खास गरी हामीले यो चाडबाडमा गरिने श्राद्धलाई भनेर भनिन्छ, तर त्यही मात्रै अर्थ नभएर छारेको अर्थ चाहिँ पालो भन्ने पनि अर्थ लागेको थियो होइन। छारे छिकिँदा, अब छारेको अर्थ पटक भन्ने अर्थ पनि लाग्यो है यहाँ चाहिँ। ल, कैयौँ पालो भनेर नभनौँ, कैयौँ पटक। इरोज सुम्निदा भनेको पुरा भएको छ अरे, कैयौँ पटक पुरा भएको छ अरे। कोरियाको नक्सा नै परिवर्तन गर्ने होइन, कोरियाको नक्सा नै, कोरियामा कत्रो ठुलो बिल्डिङ बनाइदियो होइन। अथवा कोरियाले चाहिँ यो यस्तो, यसलाई यसरी पनि बुझ्दा हुन्छ, कोरियाको चाहिँ तपाईँको 10 वर्षमा नै कोरियाको नक्सा नै परिवर्तन गरिदिन्छ। कसरी भन्दाखेरि हेर्नु है, अब मैले यसलाई चाहिँ कसरी तपाईँलाई भने भन्दा यो अर्थमा पनि बुझ्न सकिन्छ। जस्तो मैले यहाँनिर गरेँ, यो मानिलिउँ तपाईँलाई चाहिँ के गरेँ भन्दाखेरि यहाँनिर कोरियाको नक्सा एकछिन मैले बनाएँ है। ल, जस्तो यो कोरिया भयो ल हो, यता माथितिर उत्तर कोरिया भयो, यहाँ छेजुदो बनाइदिएँ ल, यो चाहिँ छेजुदो भयो। अब के गर्छ त कोरियाले भन्दाखेरि तपाईँको कोरियाको, दक्षिण कोरियाको योजना के छ, क्षेत्रफलमा पनि उत्तर कोरियाले जित्ने योजना छ क्या उसको। अनि उसले चाहिँ के गर्छ, समुद्र पुर्दै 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 लान्छ क्या। जस्तो यता समुद्र पुर्दिन्छ, यता समुद्र पुर्दिन्छ होइन, यता समुद्र पुर्दिन्छ, समुद्रहरू पुर्दै पुर्दै लान्छ। अब कोरियाको नक्सै परिवर्तन बनाइदियो क्या। अब तपाईँको के छ, यो जुन इन्छन खुक्चे खोगाङ छ, त्यो खोगाङ भनेको त्यो पहिला पानी बग्ने ठाउँ हो क्या, पानी चाहिँ ऊ समुद्रको ठाउँ हो, तर त्यसलाई पुरिदियो क्या। त्यहाँनिर एक दुईवटा सानो सानो टापु सँगसँगै, जस्तो यो तपाईँको कस्तो थियो भने मानिलिउँ यो इन्छन भयो भने, यो इन्छन भयो भने यहाँ एउटा टापुहरू थियो क्या, दुई तिनवटा टापुहरू थियो मानिलिउँ होइन। अनि त्यो टापुलाई चाहिँ के गर्यो त भन्दाखेरि यहाँनिर माटो लग्दै भर्दै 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 योसँग जमिनसँगै जोडिदियो, जमिनसँगै जोडिदियो। अब के गर्यो, यहाँनिर प्रशस्त ठाउँ भयो अनि त्यहाँनिर विमानस्थल बनाइदियो क्या, एयरपोर्ट बनाइदियो। भनेपछि पहिला चाहिँ समुद्र हो त्यो, अथवा सानो सानो टापु चाहिँ थियो, त्यो टापुलाई चाहिँ विस्तार गर्दै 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 बढाउँदै बढाउँदै के गर्यो त भन्दाखेरि त्यसलाई चाहिँ बढाएर जमिनै बनाइदियो अनि त्यस पछाडि गर्यो। अब यो के हो त भन्दाखेरि उसले चाहिँ नक्सा नै परिवर्तन गरिरहेछ। हाम्रो पनि केपी ओलीले अलिकति नक्सा चाहिँ परिवर्तन गरेको छ है साथीहरू, त्यता चुचे नक्सा बनाएको छ नि त होइन, यता लिम्पिया धुरा र अर्को कुन भनेर चाहिँ त्यो अलिकति नक्सा चाहिँ अलिकति बढेको छ। नेपालले नक्सा परिवर्तन गर्ने भनेको त्यसरी नै हो, तर कोरियाले चाहिँ के गर्छ भन्दाखेरि उसले आफ्नो क्षेत्र पनि बढाउँदै उसले चाहिँ त्यसरी गरेको छ भन्नु, त्यसरी बुझ्दा पनि भयो। अब यहाँनिर चाहिँ हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि हेरौँ है त। अब यहाँ दोस्रो नम्बरमा जाँदाखेरि अब यहाँनिर कोरियाको नक्सा नै परिवर्तन गर्न सक्ने खालको अरे। कोरियामा पनि कोरियाको नक्सालाई छिदोरुल नक्सालाई फाकुल चङ्दो भनेको छङ्दो भनेको हद भनेको बुझ्दा पनि हुन्छ, अथवा त्यो हदसम्मको भनेको फाकुल चङ्दोए भनेको परिवर्तन गर्नेवाला हदसम्मको खेख्युमा ठुलो आकारको थोमोक खोङ्सा भनेको सिभिल इन्जिनियरिङको काम चाहिँ यर छारे कयौँ पटक धेरै पटक चाहिँ इरुवज सुम्निदा पुरा भएको छ। इरुवजिदा भनेको पुरा हुनु है। मन्ज पहिला सेगेरो भनेको यो चाहिँ विश्वको रूपमा अथवा विश्व रूपमा भन्दा पनि यहाँनिर थोङ आधा रहेछ फेरि है। थोङ आधा भनेको चाहिँ पास हुनु अथवा पार हुनु अथवा त्यो थ्रु भएर जानु भनेपछि यहाँनिर सेगेरो थोङ्गानुन भनेको विश्वलाई जोड्ने अथवा विश्वतिर चाहिँ पास हुने पार हुने होइन। त्यहाँबाट चाहिँ के हुन्छ थोङ्गादा भनेको चाहिँ के भन्ने अब हामीले त्योबाट चाहिँ पार भएर होइन अथवा विश्वतिर जाने भन्न अथवा विश्वलाई जोड्ने भन्न भनौँ न, विश्वलाई जोड्ने कोरियाको ख्वानमुन इन भनेको चाहिँ ख्वानमुन भनेको चाहिँ प्रवेशद्वार भनेर अगाडि दुई पाठ तिन पाठमा पनि पढेको थियौँ। प्रवेशद्वार भएको इन्छन खुक्चे खुङाङ उन भनेको चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल पनि खेख्युमा भनेको ठुलो साइजको थोमोक खोङसारो भनेको चाहिँ सिभिल इन्जिनियरिङ निर्माणको रूपमा चाहिँ इरुवाजिन भनेको पुरा भएको खेलगुवा मुन इम्निदा भनेको चाहिँ नतिजा हो अरे। खेलगुवा भनेको के होला? खेलगुवा भनेको नतिजा, खेलगुवा मूल भनेको नतिजा वस्तु भनेको होइन, त्यस्तो खालको नतिजा हो अरे। अब फेरि इन्छन खुक्चे खोङ्गाङुन भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन आफादाए भनेको चाहिँ इन्छनको चाहिँ अगाडिको समुद्रको भनेको इन्छन अगाडिको समुद्रमा इत्तन भनेको भएको म्यातके भनेको केहीवटा, मैले अघि दुई तिनवटा भनेर भने होइन, एक्ज्याक्टली त मलाई पनि थाहा भएन, दुई तिनवटा मलाई लाग्छ दुईटा जति होला। म्यातके भनेको केहीवटा, यता कतिवटा नभन्ने यसमा चाहिँ केहीवटा अथवा केही टापुलाई समूल भनेको टापुलाई खान्छ खायो भनेको चाहिँ के हो, त्यसलाई चाहिँ विस्तार गरेर, त्यसलाई विस्तार गरेर भनेको टापुलाई चाहिँ टापुको क्षेत्रफल चाहिँ बढाएर, जस्तो समूल खान्छ खाँदा यहाँ म तपाईँलाई देखाउँछु है, यहाँनिर अलिकति म लेखेर देखाउँछु। जस्तो यहाँनिर तपाईँले के बुझ्नुहोस् भन्दाखेरि समूल खान्छ खाँदा भन्न भनौँ भने चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि जस्तो यहाँनिर यस्तो छ भने यहाँ एउटा टापु छ भने चाहिँ यो टापुलाई चाहिँ तपाईँलाई यहाँनिर चाहिँ माटो भर्दै भर्दै छेउछेउ भर्दै भर्दै यसलाई ठुलो बनाएर होइन, ठुलो बनाउँदै बनाउँदै लानुलाई चाहिँ यसलाई चाहिँ खान्छ खाँदा भन्नुहुन्छ। त्यसलाई चाहिँ टापुलाई विस्तार गर्नु होइन, टापुलाई चाहिँ विस्तार गर्नु भन्न बुझ्दा हुन्छ होइन, त्यसलाई चाहिँ फैलाउँदै फैलाउँदै लानु अनि त्यसलाई जमिन बनाउनु, समूल खान्छ खाँदा भन्न सकिन्छ है त्यस्तो कुरालाई। अब त्यसलाई चाहिँ के गर्यो, विस्तार गर्दै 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 ल्याएर लास्टमा नक्सा नै जोडिदियो होइन। जस्तो तपाईँको के हुन्छ, कोरियामै ल्याएर जोडिदियो। अब यतातिर थोक्तो र उल्लुङ्दो भन्ने छ, तिनीहरूलाई पनि उनीहरूले पछि जोड्न सक्छन् है। थोक्तो भनेको चाहिँ खास गरी अर्को एउटा टापु छ होइन, त्यो चाहिँ तपाईँको पूर्व साइडमा छ अनि जापानसँग त्यसको थोक्तोको विषयमा विवाद पनि हुन्छ है। त्यो थोक्तो चाहिँ पूर्व साइडमा छ, त्योलाई पनि पछि पछि उनीहरूले बढाउँदै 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 ल्याएर कोरियासँग जोडिदिन सक्छ। अब त्यसरी जोडिदियो भने कोरियाको नक्सा नै परिवर्तन हुन्छ है। अब त्यसरी बुझ्दा पनि भयो। अब समूल खान्छा आयो भनेको चाहिँ टापुलाई चाहिँ त्यसलाई चाहिँ तपाईँलाई के हुन्छ, जमिनमा परिवर्तन गर्दै अथवा एक्सटेन्ड गर्दै बढाउँदै फैलाउँदै खन्सलान भनेको चाहिँ निर्माण गरेको, कसरी भन्दाखेरि त्यो टापुलाई चाहिँ बढायो अनि त्यो बढाइसकेपछि निर्माण गरेको। थोङ भनेको पूर्व, फुक भनेको उत्तर, के अरे पूर्वी उत्तर एसियाको, अब पूर्व उत्तरमा पर्छ नि त दक्षिण कोरिया त होइन, जापान दक्षिण कोरिया भनेको त तपाईँको यहाँबाट हेर्नुभयो भने लगभग लगभग यो इलामतिर भनेर भनौँ न होइन, अथवा यता तपाईँको दार्जिलिङतिर भन्न मिल्छ, त्यो दिशातिर पर्छ भने चाहिँ पूर्व पनि पर्यो उत्तर पनि पर्यो भन्ने बुझिन्छ है। पूर्व उत्तर एसियाको होइन, जस्तो के भन्छ इस्ट तपाईँले के भन्नु पर्यो, नर्थ इस्ट भन्न भन्नु पर्यो। नर्थ इस्ट एसियाको हबु भनेको हब, अङ्ग्रेजीमा हामी हब भन्न भनिन्छ, हब भनेको केन्द्र भनेको हो। तपाईँलाई के छ त भन्दाखेरि नर्थ इस्ट एसियाको चाहिँ हब खोङ्गाङ हो अरे, भने चाहिँ तपाईँको हब अथवा केन्द्र विमानस्थल हो अथवा सेन्टरमा भएको विमानस्थल हो भन्नु भनेको ल। किन भन्दाखेरि यसलाई हब नै मानिन्छ, ट्रान्जिट पोइन्ट नै हो है कोरिया पनि। किनभने अस्ट्रेलिया जाने पनि, अब अस्ट्रेलिया त तपाईँको पश्चिम होला, तर अस्ट्रेलिया जाने पनि ट्रान्जिट चाहिँ कोरियामा परिरहेको हुन्छ हेर्नुहोस्। कतार त तपाईँको ऊ हो नि त होइन, पश्चिम हुन्छ नि त, अमेरिका हुन्छ कता अस्ट्रेलिया हुन्छ, अब कोरियामा परिरहेको हुन्छ क्या ट्रान्जिट। त्यो चाहिँ के भन्दा हब हो नि त, हब केन्द्र हो। इन्छन खुक्चे खोङ्गाङ भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई सोङदो खुक्चे थोसिवा भनेको सोङदो खुक्चे थोसी सोङदो अन्तर्राष्ट्रिय सहर सँग यनगल जोड्ने इन्छन थेग्यो। इन्छन थेग्यो भनेको चाहिँ कोरियाको पुल हो क्या। किन भन्दाखेरि तपाईँलाई यो हेर्नु है, इन्छन भनेको के हो, ठाउँ भइहाल्यो। अनि यहाँनिर हामीले अघि पढ्दै गर्दाखेरि के पढाएको थियौँ, यो ख्योर्याङ भनेको। अब ख्योर्याङ भनेको पुल भएपछि यहाँनिर हेर्नु त, यहाँनिर ग्यो ख्यो आयो लास्टमा, ख्यो भनेको यो पुल भयो होइन, थेग्यो भनेको इन्छनको ठुलो पुल भन्न खोजेको। इन्छनको ठुलो पुल चाहिँ सुसाङ भनेको पानी माथिको, पानी सु भनेको पानी, साङ भनेको पानी माथिको, ख्योराङे पुलको खिरी लम्बाइ इसिप इल्चम सामसिप फाल किलोमिटर भनेपछि त पुल कति लामो रहेछ हेर्नु त, 21.38 किलोमिटर भनेको पुल कति लामो होला, समुद्रमा यति लामो पुल लगाएको छ। यो भनेको कोरियाको सिभिल इन्जिनियरिङ भित्र पर्छ क्या, सिभिल इन्जिनियरिङको चाहिँ यो चाहिँ कन्स्ट्रक्सनमा पर्छ, सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनमा पर्छ। भनेपछि 21.38 किलोमिटर भनेपछि त तपाईँको साँच्चै भन्नु भने यो त तपाईँको त्यो पुल त साँच्चै भन्नु भने यहाँदेखि लिएर बेलबारी जतिको भनेर भनौँ न होइन, त्यति लामो पुल रहेछ। साँच्चै भनौँ भने तपाईँको इटरीदेखि धरान जतिको पुल लामो रहेछ पुल भन्ने भन्नुपर्छ, अथवा इटरीदेखि विराटनगरसम्मको पुल त्यतिसम्मको लामो पुल रहेछ, एउटै पुल, त्यो पनि समुद्रको पानीमाथि बनाएको छ। यो भनेको एउटा तपाईँको अद्भुत अथवा एउटा प्रशंसा गर्न योग्य अथवा उल्लेखनीय कार्य हो यो चाहिँ सिभिल इन्जिनियरिङ पार्टमा चाहिँ है। सिभिल इन्जिनियरिङ तपाईँको कन्स्ट्रक्सनमा चाहिँ कोरियाको एकदम यो ठुलो हो है। अनि त्यस पछाडि कोरियाको सबैभन्दा ठुलो पुल पनि हो, लामो पुल पनि हो है। नेपालमा त 1 किलोमिटरको भयो भने पनि त्यो धेरै लामो हुन्छ। अब कर्णालीको पुल पनि सायद 1 किलोमिटर छैन होला, अब कोशी ब्यारेजको पनि छैन हेर्नुहोस्। त्यसै गरी यहाँनिर हाम्रो सबैभन्दा लामो पुल भनेको चाहिँ यहाँ कन्काई माई झापाको भनेर भनिन्छ, त्यो जम्मा 703 मिटर मात्रै हो, किलोमिटर होइन हेर्नुहोस्। भनेपछि तपाईँको 21.38 किलोमिटर जति हुने, ना भनेको जति, ना यिनीहरूले जति पनि लाग्छ थोइनुन हुने। हानगुगेस कोरियाको खाजाङ खिन, खिन भनेको लामो है, खिल्दाबाट नौन लाग्ने खिन हुन्छ। थारी इम्निदा पुल हो अरे। इछन खुन्यन भनेको 2009 सालमा चाहिँ खेतोङ थोइन भनेको चाहिँ सुरु भएको, हामी जाँदाखेरि भर्खरै ओपनिङ भएको भन्ने बुझ्नुपर्छ है। हामी जाँदाखेरि होइन भर्खर भर्खर ओपनिङ भएको। इन्छन थ्योग्यो भनेको चाहिँ इन्छनको ठुलो पुल चाहिँ वाङबोक भनेको आउने जाने अप एन्ड डाउन होइन। हामीले वाङबोक टिकटमा, प्लेन टिकटमा वाङबोक भनेर क्वेसन ब्याङ्कमा पनि पढेका छौँ। वाङबोक भनेको आउने जाने, युग छारो भनेको चाहिँ 6 लेनको, भनेपछि जाने 3 लेन आउने 3 लेन। अब हामी त यही बाटोबाट हिँडेको छौँ नि त, जस्तो हामीले यहाँबाट ट्रेनिङ सेन्टरमा गएर इन्छन हुँदै हामी सौल जाँदाखेरि अथवा आन्सन जाँदाखेरि अथवा ख्वाङजु जाँदाखेरि यही बाटोबाट, यही समुद्रको बाटोबाट गउँछौँ। साँच्चै भनौँ भने यो जाँदाखेरि हामीलाई लगभग आधी घन्टा जति लाग्छ क्या, समुद्रमाथि नै हामी हिँड्छौँ। आधी घन्टा जतिको बाटो छ जे होस् हामी पुग्ने ठाउँमा पुग्दाखेरि। भनेपछि यो छारो भनेको चाहिँ लेन भयो, अगाडि किताबमा पनि पढेको थियो थोरोमेन चुसोमा। अब यो छारो भनेको चाहिँ यो चाहिँ 6 लेनको बाटोको रूप, यो चाहिँ छारो बाटोको रूपमा चाहिँ छुथाप भनौँ भने चाहिँ यो चाहिँ टावर भनेको होइन, यो चाहिँ टावर भनेको। टावर भनेको चाहिँ तपाईँको के हुन्छ त, पुलमा चाहिँ प्राय गरी त्यहाँको पुल चाहिँ खास गरी त्यहाँको पुल चाहिँ कस्तो छ भन्दाखेरि यस्तो ठुल्ठुलो टावर छ क्या। अनि त्यस पछाडि यस्तो खालको यो चाहिँ के गरेको छ तपाईँको लट्ठाहरू छ हो, यस्तो खालको लट्ठाहरू छ हो, यो लट्ठा होइन। अनि त्यस पछाडि यो टावर चाहिँ कतिको छ अरे, 238.5 मिटर अल्गो अरे। भनेपछि त भयङ्कर अल्गो पो रहेछ त। 238 이백이십팔.5 미터의 이루는 होइन, 이루는 한국에서 가장 거대한 भनेको कोरियाको चाहिँ सबैभन्दा विशाल भनेको, 거대한 भनेको विशाल, विशाल, विशाल साजाङ्ग्यो। यो साजाङ्ग्यो भनेको चाहिँ पुलको एउटा तपाईँको डिजाइन हो क्या, जस्तो अघि मैले भने नि त होइन, साजाङ्ग्यो भनेको चाहिँ जस्तो यस्तो खालको यहाँनिर हेर्न सकिन्छ, यस्तो खालको पुललाई चाहिँ साजाङ्ग्यो भन्नुहुन्छ। पछाडि आएको ख्यो त ख्योराङ पुल भइहाल्यो। अब साजाङ्ग्यो भनेको चाहिँ यो खालको डिजाइनको हेर्नुहोस्, यो खालको डिजाइन यसरी यो लट्ठाहरूले चाहिँ तानेको हुन्छ है, यसरी तानेको हुन्छ। यहाँनिर यता यस्तो हुन्छ, यो यस्तो हुन्छ फेरि होइन, यहाँ त यता गएको हुन्छ। यो पुल समुद्रमाथिको पुल चाहिँ नि कति रहेछ, 21.38 किलोमिटर, 38 किलोमिटर, मिटर होइन किलोमिटर हो। यो पुल चाहिँ त्यति लामो रहेछ हेर्नुहोस्। अब यो फेरि कस्तो छ भन्दाखेरि तपाईँको त्यो उताबाट घुमेर आउँदाखेरि चाहिँ लगभग 1 घन्टा लाग्छ। यो बाटो किन बनाए त भन्दाखेरि यो बाटोबाट जाँदा ठ्याक्कै आधी समय बच्छ क्या, लगभग 20-30 मिनटमै पुगिन्छ, 20-25 मिनटमा यो बाटोबाट गयो भने पुगिन्छ। उताबाट घुमेर आयो भने चाहिँ फेरि जस्तो यो चाहिँ इन्छन, जुन इन्छन छ नि हाम्रो विमानस्थल, विमानस्थलबाट सौल जानु पऱ्यो भने 1 घन्टा लाग्छ। जस्तो अब सौल त राजधानी हो, इन्छन भनेको विमानस्थल हो, एयरपोर्ट हो। अब त्यहाँबाट तपाईँको सौल राजधानी जानु पऱ्यो भने 1 घन्टा लाग्छ। अब यो बाटो प्रयोग गऱ्यो भने तपाईँको 20-25 मिनटमै पुगिन्छ। त्यो भएर यो बाटो बनाएको है। ल त्यसो हो। अब यसलाई चाहिँ हामीले चाहिँ के भन्न भनिन्छ त भन्दाखेरि यहाँनिर हेर्दा पनि हामीले बुझ्न सकिन्छ। यहाँनिर इङ्ग्लिसमा पनि लेखेको छ होइन। अनि त्यस पछाडि यो सिभिल इन्जिनियरिङ प्रोजेक्टमा चाहिँ यो चाहिँ एकदम कोरियाको एउटा उल्लेख गर्न लायकको एउटा प्रोजेक्ट हो, यो पनि काम हो। सिभिल इन्जिनियरिङमा कोरियाले कस्तो कस्तो काम गरेको छ भनेर देखाउन खोजेको है। अब त्यस पछाडि यति भइसकेपछि हामीले अब हामी जाउँ यता। ल अब अर्को प्याराग्राफमा जाउँ, यसलाई फेरि म हेर्छौँ, देखाइदिन्छु। कोरियामा पनि हान्गुगेसदो कोरियामा पनि कोरियाको नक्सालाई नै परिवर्तन गर्नेवालासम्मको अथवा त्यो हदसम्मको ठुलो आकारको सिभिल इन्जिनियरिङ निर्माण पनि धेरैचोटि चाहिँ पुरा भएको छ। पहिला विश्वलाई जोड्ने होइन, विश्वतिर पास हुने अथवा यो थोङ्गादा भनेको त त्यता पास हुनु जानु भन्ने अर्थ लाग्छ होइन, थोङ्गादा होइन अथवा थोङ्हाय भनेर पनि हामीले पढेको छौँ नि त होइन। विश्वतिर चाहिँ त्यहाँबाट जान सक्ने अथवा विश्वलाई जोड्ने भनौँ। कोरियाको प्रमुख कोरियाको जुन प्रवेशद्वार इन्छन खुक्चे खोङ्गाङ चाहिँ ठुलो आकारको एउटा सिभिल इन्जिनियरिङ निर्माण जो सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनमा चाहिँ पुरा भएको नतिजा हो होइन। कोरियाको चाहिँ सिभिल इन्जिनियरिङ भनेपछि त्यसमा चाहिँ पुरा भएको रहेछ, त्यसको नतिजा रहेछ है। अनि इन्छन खुक्चे खोङ्गाङ चाहिँ इन्छन अगाडिको, इन्छन भनेको त्यो सहर भइहाल्यो, इन्छन सहर होइन, त्यसको अगाडिको समुद्र आप्पादा भनेको अगाडिको समुद्रमा भएको केही टापु होइन लाई खान्छा आए त्यसलाई चाहिँ विस्तार गरेर त्यसलाई बढाएर त्यसलाई चाहिँ टापु नै बनाएर खन्सलहान भनेको बनाएको निर्माण गरेको पूर्वी उत्तर एसियाको चाहिँ हब एयरपोर्ट हो अरे। हब एयरपोर्ट, हब एयरपोर्ट भनेको केन्द्रीय एयरपोर्ट, केन्द्रको एयरपोर्ट हो भनौँ भने। इन्चन खुक्चे खोङ्गाङलाई सोङदो खुक्चे थोसी होइन। अब तपाईँलाई यो सुक्चे के अरे सोङदो खुक्चे थोसी भन्ने चाहिँ यो चाहिँ यसलाई चाहिँ स्मार्ट सिटीको रूपमा विकास गरेको छ कोरियाले। सोङदो खुक्चे थोसी, सोङदो अन्तर्राष्ट्रिय सहर, सोङदो सहर मात्रै होइन, यो अन्तर्राष्ट्रिय सहरसँग चाहिँ जोड्ने भनेपछि यसले कसलाई जोड्ने रहेछ बुझ्नुभयो नि होइन। जस्तो तपाईँलाई यो जुन तपाईँको इन्छन थेग्योले चाहिँ कसलाई जोड्छ भन्दाखेरि खुक्चे सोक्तो खुक्चे थोसीलाई पनि जोड्दो रहेछ। कहाँ कसलाई कोसँग जोड्छ? इन्छन खुक्चे खोङ्गाङ र सोङदो खुक्चे थोसीलाई जो जोड्ने इन्छन थेग्यो चाहिँ समुद्रमाथिको सुसाङ भनेको सु भनेको पानी, साङ भने समुद्रमाथिको पुलको लम्बाइ चाहिँ 21.38 किलोमिटर जति चाहिँ हुने कोरियाको चाहिँ सबैभन्दा ठुलो अल्गो लामो पुल हो अरे। 2009 सालमा ओपनिङ भएको, खेथङथेन भनेको ओपनिङ भएको, इन्छन थ्योग्यो भनेको इन्छनको जुन ठुलो पुल होइन छ, त्यो चाहिँ दुईतर्फी 6 लेन बाटोको रूपमा चाहिँ होइन। छुथाबी भनेको चाहिँ त्यसको जुन टावर छ, जुन टावर ब्रिज हो नि त त्यहाँको त, अनि त्यो टावरको चाहिँ नोफी भनेको उचाइ, नोफीका उचाइ मुर्य, मुर्य भनेको यो चाहिँ अलिकति सोचे भन्दा अलिकति धेरै भनेर भन्दाखेरि मुर्य भन्ने शब्द प्रयोग गर्छ है। अनि अब हामी चाहिँ कसरी भन्छौँ भन्दा 238.5 मिटरको भनेर भन्छौँ नि त, यसरी जोड दिएर भन्छौँ। तर उनीहरूले त्यो कुरालाई भन्नलाई चाहिँ अब सामसिप के अरे इबेक सामसिप फाल्चम ओ मिथ भनेर यसरी भन्दैन क्या। त्यतिखेर चाहिँ के भन्छ, मुर्य भन्ने शब्द पर्छ। मुर्य भनेको चाहिँ जम्मा अथवा यसलाई हामीले नेपालीमा के भन्ने, अब पुरै भनेर भन्दा नि हुन्छ, पुरै पुरै अथवा पुरा। इबेक सामसिप फाल्चम ओ मिथ ए इरुनुन, यो इरुनुन भनेको चाहिँ पुग्ने भनेर भन्दा हुन्छ होइन, पुरा हुने अथवा पुग्ने। यो इरुदा भनेको चाहिँ खास गरी हामीले चाहिँ छिटो हुनु पनि पढेका थियौँ अनि पुग्नु पनि हुन्छ है, रिच अथवा एराइभ पनि हुन्छ। अनि हामीले पुग्ने भनेर भनौँ न, पुरा हुने भन्दा पनि पुग्ने। हानगुगेस कोरियाको चाहिँ खाजाङ खदेयान सबैभन्दा ठुलो साजाङ्ग्यो इम्निदा भनेको चाहिँ यो चाहिँ पुलको चाहिँ जस्तो केबल स्टे ब्रिज भन्न भन्छ है यसलाई। केबल स्टे ब्रिज भनेको चाहिँ त्यो तारहरू, केबल भनेको त तार हो नि त, अङ्ग्रेजीमा त तारलाई त केबल भन्नुहुन्छ। अनि तारहरू भएको ब्रिजलाई चाहिँ हामीले साजाङ्ग्यो भन्न भनिन्छ है, साजाङ्ग्यो भन्न भनिन्छ। ल, साजाङ्ग्यो भन्न भनिन्छ। यो पनि हामीले गऱ्यौँ। अब त्यस पछाडि हामी यतापट्टि गएर हेरौँ है त। कोरियाका ठुल्ठुला आयोजनाहरू, ठुल्ठुला जुन विकास निर्माणको कुरोहरू, सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सनहरूको बारेमा हामी पढ्दैछौँ। अब फेरि अब यो बाहिरको कुरो चाहिँ गरेन है, बुर्ज खलिफाहरूको बारेमा चाहिँ भनेन, कोरियाभित्रै भएका कुराहरू। अनि कोरियामा चाहिँ कोरिया बाहिर पनि धेरै ठुल्ठुला कामहरू भएको छ। अनि कोरियाभित्र भएको, अब कोरियाभित्रै भएको पनि यहाँनिर जस्तो लोट्टे टावरको बारेमा भनेको छैन, लोत्ते थावा भन्ने पनि चाहिँ ठुलो हो, त्यसको बारेमा भनेको छैन। अब अरू पनि धेरै त्यस्ता छन् तर सबै कुरा भनेको छैन, यहाँ तिनवटा प्याराग्राफमा मात्रै भनेको छ। हामी हेरौँ है त। अब त्यस पछाडि इछन सिम्यने भनेको चाहिँ 2010 सालमा, त्यो अघिको पुल चाहिँ 2009 सालमा सुरु भएको रहेछ, यो चाहिँ 2010 सालमा यो चाहिँ ओपनिङ भएको। खेथोङ थैदा भनेको चाहिँ यो चाहिँ के अरे ओपनिङ भएको। खगे थेग्यो भनेको खगा थेग्यो, खगा थेग्यो भनेको पनि पुलै हो है, यो पनि खगा थेग्यो भनेको पनि पुलै हो। ल, यो थेग्यो भनेकै तपाईँले पुल हो भनेर बुझ्दा हुन्छ, खगाको ठुलो पुल भन्नु भनेको। फुसान वा खजे भनेको बुसान र खजेलाई, खजे भन्ने ठुलो सहर छ, फुसान भनेको त आफैमा पनि दोस्रो ठुलो सहर भइहाल्यो। अब फुसान र खजे, खजे भन्ने एउटा टापु छ क्या, हो त्यो टापुलाई जोड्ने, यनगल हानुन भनेको जोड्ने, थारी इम्निदा पुल हो। अब साजाङ्ग्यो वा त्यसमा पनि टावर कस्तो छ तपाईँको, टावर वाला पुल छ, त्यो केबल स्टे चाहिँ तपाईँको के छ, ब्रिज छ त्यहाँ पनि। अघि हामीले भने जस्तै अघिकै डिजाइनको जस्तो पुल पनि छ। र युक्सन थनल भनेको चाहिँ युक्सान थनल भनेको चाहिँ तपाईँको भूमिगत बाटो होइन, सबवे पनि छ त्यहाँनिर, जमिन मुनिको बाटो पनि छ हेर्नुहोस्। अब यो तपाईँको यो पुलमा चाहिँ कस्तो छ त भन्दाखेरि तपाईँको साजाङ्ग्यो पनि छ, अनि कतै जमिन मुनि पनि छ, अनि हेज छिम्मे थमिनल के अरे थनल, यो थनल भनेको चाहिँ टनेल भनेको है, टनेल भनेको टनेल, सुरुङ भनेको। अब यहाँनिर यो जानलाई चाहिँ हामीले जुन के भन्छ खजे जानको लागि चाहिँ हामीले युक्साङ थनल पनि प्रयोग गरिँदो रहेछ हो। अनि साजाङ्ग्यो भनेको जुन त्यो तपाईँको तारै तार भएको पुल अघि देखाएको थियो त्यस्तो खालको पुल पनि। अनि हेजा छिमे थनल भनेको चाहिँ यो चाहिँ तपाईँको समुद्र मुनि नै सुरुङ छ। हेर्नुहोस् कोरियाले कस्तो बनाएको छ भन्दाखेरि यो ठाउँमा जानको लागि चाहिँ हामीले जुन तपाईँको के भनेको छ, जुन हामी बुसानबाट खजे जानको लागि चाहिँ हामी साजाङ्ग्यो हुँदै अनि यो के अरे युक्साङ थनल हुँदै अनि फेरि हामी समुद्र मुनि समुद्रभित्रभित्र सुरुङ बनाएर बाटो बनाएको छ। अनि ठ्याक्क त्यो यस्तो छ नि त, तपाईँलाई के छ त त्यो टापुमा जानको लागि त अब माथि माथि पुल लगाएर कतै चाहिँ माथि माथि पुल लगाएको छ, अनि कतै चाहिँ तलभित्र छिराएर सट्टैसँगले अर्कोपट्टि निकालिदिएको छ क्या, त्यस्तो खालको बनाएको छ। त्यसलाई चाहिँ के भन्छ, हे भनेको समुद्र, छ भनेको तल, समुद्र मुनि भनेको, समुद्र मुनिको चाहिँ छिम्मे थनल भनेको चाहिँ त्यो चाहिँ तलको चाहिँ टनल होइन, जस्तो सबम्यारिन इमर्स टनल भन्दा भनेको छ है, इमर्स टनल भनेको छ, त्यो भनेको चाहिँ समुद्र मुनिको टनल भनेपछि समुद्र मुनि पनि उनीहरूले टनेल बनाएको रहेछ। भनेपछि विकास कति छ हेर्नुहोस् त, एउटा टापुमा जानलाई उसले भित्रभित्रै समुद्रैबाट टनेल बनाएर बाटो बनाएको छ। त्यस्तो खालको यो भनेको पनि तपाईँको के हो, एकदम यो तपाईँको विकासको चाहिँ होइन, भौतिक निर्माण सम्बन्धीको चाहिँ एउटा यो तपाईँको विकासको चाहिँ एउटा तपाईँको उच्च स्तरको काम भनेर भन्न सकिन्छ। जस्तो तपाईँको हङकङमा पनि यस्तो छ, एउटा वारी हङकङ पारी हङकङ तपाईँको अथवा चाइनासँग जानलाई भित्रभित्रै टनलहरू बनाइदिएको छ अरे भन्ने सुनेको छु होइन। तर अब कतिसम्म अब आफू त्यो ठाउँमा गइएको छैन, तर यो ठाउँमा चाहिँ अब हामीले गएर देखेको पनि हो है। अब के भन्दैछ, साजाङ्ग्यो र तपाईँको युक्साङ थनल अनि हेज छिम्मे थनल रोद्वारा इरुवजिन भनेको पुरा भएको छौँ खिरी भनेको टोटल बाटो चाहिँ टोटल लम्बाइ चाहिँ कति छ अरे, खिरी भनेको लम्बाइ फाल्चम ई किलोमिटर भनेको चाहिँ 8.2 किलोमिटर, अहिलेको भन्दा चाहिँ सानै रहेछ, छोटै रहेछ है यो चाहिँ फेरि। सेगेस विश्वमा खाजाङखिन भनेको चाहिँ सबैभन्दा लामो होइन, हेसाङ भनेको समुद्र माथिको, हे भनेको समुद्र, साङ भनेको माथि, समुद्र माथिको थारीजुङ भनेको पुल मध्येको हानाइम्निदा एउटा हो अरे, यो पनि एउटा पर्दो रहेछ। तर यही सबैभन्दा ठुलो चाहिँ भनेको होइन होइन। तर तपाईँको समुद्रमाथिको पुलहरू मध्येमा चाहिँ विश्वमा सबैभन्दा लामो मध्येको चाहिँ एउटा यो पनि हो अरे, हाजाङखिन हेसाङ थारी समुद्रमाथिको पुल मध्येमा भनेको छ नि त, यही ठुलो हो त भनेको छैन, एउटा हो अरे। खगादेगोए भनेको चाहिँ खगादेगो खगा भन्ने पुलको चाहिँ पुल चाहिँ बुसान र खजेरुल यङ्गलानुन जोड्ने छोङ्योआन भनेको महत्त्वपूर्ण ख्योथोङरोल भनेको चाहिँ के हो, ख्योथोङ भनेको यातायात, र्यो भनेको यातायात बाटो, यातायात मार्गको मार्गको रूपमा यो चाहिँ रूपमा भयो है, यो चाहिँ मार्ग बाटो भयो। ख्योथोङ भनेको यातायात मार्गको रूपमा, साइङ थोगो भनेको प्रयोग भइरहेको इसुलपुनमा नारीरा मात्र नभएर, प्रयोग भइरहेको मात्र नभएर, आनिरा नभएर, इनगुन छियक भनेको नजिकैको क्षेत्रको बिचमा खाने बिचमा, ख्योरुरुल भनेको एक्सचेन्जलाई होइन, आदान प्रदानलाई, जस्तो यताको सामान उता दिने, उताको सामान यता ल्याउने, यताको मान्छे उता जाने, उताको मान्छे यता आउने, जुन एक्सचेन्ज हुन्छ नि त्यो एक्सचेन्ज, त्यसलाई एक्सचेन्ज भन्छ है। छोक्चिन आन्दोलन भनेको प्रवर्धन गर्ने अथवा वृद्धि गर्ने, यो चाहिँ छोक्चिन आधा भनेको चाहिँ हामीले वृद्धि गर्नु भनेर चाहिँ हामीले अगाडि पनि हामीले पढेकै हो, पुरानो 54 पाठको पनि छङ्गोमा थियो होइन, त्यहाँनिर खोयङ तपाईँको फर्ममा चाहिँ थियो होइन। अनि त्यो वृद्धि गर्न पनि भनेको है, खुगे भनेको ठुलो गरी चाहिँ खियो आगो स्मृता भनेको योगदान गरिरहेको छ भनेर भन्यो, यसरी बुझौँ। अब यहाँनिर के भन्यो त भन्दाखेरि 2010 सालमा एउटा सुरु भएछ खगा थेग्यो भन्ने चाहिँ एउटा पुल रहेछ, त्यो चाहिँ बुसान र खजेलाई चाहिँ त्यसले जोड्दो रहेछ है, त्यसलाई चाहिँ बुसान र खजेलाई जोड्दो रहेछ। त्यो चाहिँ समुद्रमै पुल पनि बनाएको छ, समुद्रमाथि पुल पनि बनाएको छ, अनि कतैतिर फेरि जमिनमा पनि भेट्छ होइन, अनि फेरि के गर्छ समुद्रभित्र स्वाट्टै पसिजान्छ। अब तपाईँले युट्युबमा खोजेर हेर्नु न, बाटो यस्तो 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 जान्छ होइन, अनि माथि समुद्र छ, युट्युबमा खोजेर हेर्नु भने देख्न सक्नुहुन्छ क्या। अनि बाटो छ, अनि बाटो त सट्टै समुद्रभित्र फट्टै पसिजान्छ है। अनि उता त पानीको पानी छ, कहाँ जान्छ जान्छ अब हेर्नु है। अनि उतापट्टि फुत्त अब त्यो खजेमा चाहिँ पुग्छ यो बाटो। भनिसकेपछि यो चाहिँ कसरी बुझ्नुहोस् भन्दाखेरि यो चाहिँ तपाईँको एउटा तपाईँको विश्वको अचम्मको होइन, एउटा सिभिल इन्जिनियरिङको चाहिँ यो चाहिँ कन्स्ट्रक्सन हो। यो चाहिँ अचम्म खालको छ होइन, तपाईँहरू देख्दाखेरि छक्क पर्नुहुन्छ। तपाईँले त त्यो जुन हामीले इन्छन थेग्यो हेर्दैखेरि तपाईँ छक्क पर्नुहुन्छ भनेपछि यो चाहिँ खगा थेग्यो हेर्नुभयो भने हुन्छ, यो चाहिँ अलिक छोटो छ, इन्छन थेग्यो जतिको ठुलो चाहिँ छैन होइन। खगा थेग्यो चाहिँ अलिक यो चाहिँ सानो छ, जम्मा 8.2 किलोमिटर भनेको यो पनि लामै हो होइन, यो पनि लामै हो, झन्डै सगरमाथाको हाइट जति भन्दा हुन्छ होइन। 8.2 भनेको सगरमाथा 8848 मिटर हो होइन। यो चाहिँ 8.2 भनेपछि झन्डै सगरमाथाकै हाइट जति रहेछ भन्नुपर्छ है। ल, अनि यो चाहिँ यस्तो छ, फेरि हेरौँ। 2010 सालमा ओपनिङ भएको खगादेव चाहिँ बुसान र खजेलाई जोड्ने पुल हो। थारी इमिदा साजाङ्ग्यो र त्यो पुल चाहिँ कस्तो रहेछ भन्दा नि सबै तपाईँको केबल स्टे ब्रिज मात्रै होइन, त्यसमा साजाङ्ग्यो पनि छ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा सुरुङ पनि छ होइन, अनि ठाउँ ठाउँमा जमिन छ। त्यो ठ्याक्क फेरि कस्तो छ भन्दाखेरि ठ्याक्क पस्ने ठाउँमा चाहिँ फेरि जमिनै छ हेर्नुहोस्, अनि स्वाट्टै भित्र पसिदिन्छ फेरि होइन, अनि समुद्रभित्र कहाँ जान्छ जान्छ हेर्नु देखिँदैन, यस्तो दुलो जस्तो देखिन्छ, टनेल जस्तो देखिन्छ, स्वाट्टै त्यहाँभित्र पसिन्छ, उता त समुद्रको समुद्र हुन्छ हेर्नु, त्यस्तो खालको छ। तपाईँले युट्युबमा सर्च गरेर हेर्नुहोस्, जस्तो तपाईँले खगा थेग्यो भनेर सर्च गर्नुभयो भने देख्नुहुन्छ है, त्यहाँको हेर्नुहोस् भिडियोहरू। अनि योक्सान थनल भनेको यो चाहिँ जमिनकै टनल भयो, यो चाहिँ जमिनमाथिकै टनल भयो। अनि त्यस पछाडि यो चाहिँ हेज छिमे थनल भनेको चाहिँ पानीभित्रको टनल भयो होइन, भनेपछि सुरुङ। यो चाहिँ तिनवटाबाट पुरा हुँदो रहेछ। यो 8.2 किलोमिटर भन्न खोजेको चाहिँ 8.2 किलोमिटर चाहिँ तपाईँको यो साजाङ्ग्योले मात्रै होइन, त्यो तपाईँको टावरवाला पुलले मात्रै बनिएको होइन, युक्सान थनलले मात्रै बनेको होइन, अनि हेज छिमे थनलले मात्रै बनेको होइन, तिनटै गर्दाखेरि चाहिँ 8.2 किलोमिटर लामो छ भनेको है। र द्वारा चाहिँ यो तिनवटा द्वारा चाहिँ पुरा भएको टोटल लम्बाइ चाहिँ 8.2 किलोमिटरको रूपमा किलोमिटरको चाहिँ विश्वमा चाहिँ सबैभन्दा ठुलो लामो पुल मध्येमा पुलहरू समुद्रमाथिको पुल मध्येमा चाहिँ एउटा हो। अनि खगादेव चाहिँ बुसान र जुन खजेलाई जोड्ने महत्त्वपूर्ण यातायात मार्गको रूपमा मात्र यातायात मार्गको रूपमा होइन, यातायात मार्गको रूपमा प्रयोग भइरहेको मात्र नभएर इनगुन छियक भनेको नजिकैको क्षेत्रको एक्सचेन्जलाई होइन, आवत जावतलाई अथवा ओहोरदोहोरलाई छुङ्जिन छुक्चिन हानुन भनेको तपाईँको वृद्धि गर्नको लागि पनि ठुलो योगदान चाहिँ गरिरहेको छ भन्न भनेको है। ल, यसलाई बुझ्नु नै भयो होला होइन, बुझ्ने कोसिस गर्नुहोस्। अब भरिसके त मैले बुझाउने कोसिस गरेको हो होइन। तिनवटा ठुल्ठुला कामहरूको बारेमा यहाँनिर भनियो होइन। एउटा लिबियाको ठुलो जलमार्गको बारेमा कुरा गरियो होइन, जुन चाहिँ 1984तिर सुरु भएको थियो। अनि लिबियामा चाहिँ हरित क्रान्ति ल्याइदिएको थियो, जो 20औं शताब्दीको कोरियाको सबैभन्दा ठुलो प्रोजेक्ट हो क्या। कोरियाको सबैभन्दा ठुलो इन्जिनियरिङ तपाईँको सिभिल इन्जिनियरिङको चाहिँ तपाईँको एउटा यो चाहिँ कन्स्ट्रक्सन थियो। अनि त्यस पछाडि 20 शताब्दी, 20औं शताब्दी भयो, त्यस पछाडि यो चाहिँ 21औं शताब्दीको भयो। जम्मा 2000 तपाईँको 9मा यो सुरु भयो है। कोरियाको सबैभन्दा लामो पुल, सबैभन्दा लामो पुल कोरियाको होइन, जो चाहिँ 21.38 किलोमिटर लामो छ। यो चाहिँ तपाईँको यसलाई चाहिँ सौललाई जोड्छ, यसले कहाँ इन्छनबाट सौल जोड्छ, इन्छन एयरपोर्टबाट सौलसम्म यसले जोड्ने काम गर्छ होइन। यसले चाहिँ ठ्याक्कै आधी समय बचाइदिएको छ भनेर मैले भने होइन। अनि त्यस पछाडि यसमा भएका ठुल्ठुला टावरहरू हुन्छन्, पुलका टावरहरू, त्यो चाहिँ 238.5 मिटर जति पुग्ने खालको त्यति खालको छ भनौँ। अनि त्यस पछाडि यहाँ फेरि अर्को आयो, यहाँनिर अर्को आयो फेरि खगादेको आयो। खगादेव भनेको चाहिँ जुन तपाईँको बुसानमा छ, बुसानले चाहिँ यसले चाहिँ खजेलाई जोड्छ है। यो चाहिँ 8.2 किलोमिटर छ र यो पुलमा चाहिँ सबै तपाईँको टावर ब्रिज, यो टावर ब्रिज पुल मात्रै होइन, यो बेला बेला सुरुङभित्र पनि छिर्छ, अनि बेला बेला जमिनभित्र पनि चिर्छ, अनि बेला बेला साजाङ्ग्यो भन्छ। तपाईँको यस्तो तारवाला पुल छ, त्यस्तो पुल गर्दा टोटल्ली गर्दाखेरि 8.2 किलोमिटर छ भन्न भनेको है। ल अब यसमा हेरौँ, छुनसल छागबे थिए मुतको थेदाबाल सुइता भनेको जुन ड्रेजिङको काम होइन, ड्रेजिङको कामको बारेमा चाहिँ सोधेर उत्तर दिन सकिन्छ। अनि साङ्गासुदो सिगोङ भनेको चाहिँ खानेपानी तथा ढल निर्माणको प्रक्रियाको बारेमा हामी कुराकानी गर्न सकिन्छ। हे हानुन छागबे मोक्चगिना ख्यालवारुल फ्योनाल सुइता गर्नुपर्ने कामको उद्देश्य अथवा नतिजालाई अभिव्यक्त गर्न सकिन्छ भन्न भनेको छ। अब हामी जाउँ यसमा थाउम नियोङवा ख्वान्गेनुन खुरिमुल खोरिसिप्सी हेरौँ है त। खुल्छाक्की इम्निदा भनेको छ है, यो त छिगेछा भइहाल्यो, यो मिल्दै मिलेन होइन। अब यो सुखिदी लोधा जस्तो छ होइन, यो यसो हामीले अगाडि पनि पढेको होइन। सुखिदी लोधा भनेको चाहिँ तपाईँको फोहोरहरू उठाउने, फोहोरहरू फाल्ने। अब खुल्चाकी भनेको चाहिँ यो भयो है, स्क्याभेटर। अब यो भनेको चाहिँ थम्पु थोरक भइहाल्यो, यो मिलेन है, यो मिलेन, यो मिलेन। अब त्यस पछाडि हामी जाउँ, यसलाई चाहिँ हामीले हेरौँ त के छ त भन्दाखेरि यो थम्पु थोरक भइहाल्यो। ल यस्तो भयो। अब हामी तलकोमा जाउँ। तलकोमा 2 नम्बरमा थाउम जुङ मित्सु छिन बुबनी मानुन मुन्जाङ खोरिसिप्सियो। तलको मध्ये अन्डरलाइन गरेको भाग मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। साय इत्ता भनेको थुप्रिएको हुनु है, साय इत्ता भनेको थुप्रिएको हुनु। अब साय इन्नुन भनेको थुप्रिएको है, साय इत्ता भनेको थुप्रिएको हुनु, साय इन्नुन भनेको थुप्रिएको थोसा भनेको बालुवालाई कसयो। यो कसयो भनेको त अफ गरे भन्ने हुन्छ त, यसको कसयो भनेको अफ गर्ने। अब थुप्रिएको बालुवालाई अफ गरे निभाएँ भन्नु मिल्छ त, कुदाबाट भएको, कुदा भनेको अफ गर्नु, थुप्रिएको बालुवालाई अफ गरे मिल्दैन नि त यो होइन, यो मिल्दैन। खोवा भोसुरो भनेको चाहिँ उच्च चापको चाहिँ पाइपद्वारा चाहिँ मुरुल पुर्यस, यो चाहिँ मिल्यो ल, किनभने अगाडि पनि हामीले पढिसकेको छौँ पाठमा उच्च चाप खोहाप भनेको हाई प्रेसरको पाइपद्वारा चाहिँ पानीलाई चाहिँ छर्के, यो चाहिँ मिल्छ, पुर्यस मुरुल पुरिदा भन्न मिल्छ। होन्सा छाङ्गोए भनेको चाहिँ धागोको गोदामको तापक्रमलाई छुनबिएस, तयारी गरेर हुँदैन नि त, तापक्रमलाई तयारी गर्ने भन्ने कसरी तयारी गर्ने भन्ने मिल्दैन है। फिगावासा पानी आएर थप्केर भनेको छोप्नेद्वारा चाहिँ छाजेरुल मेटेरियललाई तुरस प्वाल पारे, छोप्नेले चाहिँ प्वाल पारे, यो मिलेन ल। पानी आएर छोप्नेद्वारा चाहिँ छाजेरुलाई चाहिँ प्वाल पारे मिल्दैन। यसको एन्सर 2 नम्बर भइसक्यो है। अब फिनखाने थोरागाल खाजागाल बाजुन गसुल खोरु सिप्सियोलाई हेरौँ त। साङसु दोग्वान ए भनेको चाहिँ साङसु दोग्वान भनेको चाहिँ साङसुदो भनेको खानेपानी है, हाँसुदो भनेको ढल, साङसुदो भनेको चाहिँ खानेपानी। अब खानेपानीको चाहिँ पाइपमा ख्वान भनेको पाइप होइन, ख्वान भनेको पाइप। अब यसलाई चाहिँ हामीले के गर्नु भन्नु, साङसुदो भनेको खानेपानी, ग्वान भनेको पाइपमा। अब के गर्यो त भन्दाखेरि यसमा चाहिँ नुसु गर्नुपर्छ होला, नुसु गर्दा मिल्छ जस्तो छ है। नुसु भनेको चाहिँ पानीको लिकेज, नुसुगा फाल्सेङ हेत्ताको हामीले देखा पर्यो भनेर भन्यो अरे, देखा भने पर्यो भनेर भन्छ भन्न भनेको, यो चाहिँ मिल्ने रहेछ ल। साङसु दोगाने भनेको चाहिँ खानेपानीको पाइपमा खिउन्यरी, खिउन्यरी भनेको चाहिँ के हो त भन्दाखेरि के अरे क्र्याक, क्र्याक सेङ्गियस देखा परेर उत्पन्न भएर देखा परेर मुरी सेनुन भनेको चाहिँ पानी लिक हुनु। अब हामीले सेदा भनेको पनि लिक हुनु भन्न परेको हो। अब यस्तो सेदा लिक हुनु, यस्तो सेदा बलियो हुनु अथवा गन्नु पनि हुन्छ। अब यो सेदा भनेको चाहिँ के हो, लिक हुनु होइन। नुछुल थोइदा अथवा सेदा, खासुगा सेदा भनेर हामीले अगाडि पढेको थियौँ, अथवा नुछुल थोइदा। अब यो चाहिँ सेनुन भनेको लिक हुने कुरा चाहिँ कुरा भन्दा पनि सेनुन गतका सुन्दा भनेको चाहिँ यहाँ चाहिँ तपाईँको सूत्रमै लाग्यो होइन, भनेको चाहिँ लिक भए जस्तो छ भनेको, लिक हुन्छ, लिक भइरहेको जस्तो छ भन्ने अर्थ लाग्यो है, किनभने प्रेजेन्ट टेन्समा नुन गतका सुन्दा लिक भइरहेको जस्तो छ भन्ने हुन्छ। यसको हामीले एन्सर यो गर्नु पर्यो ल। साङसो दोगाने नुसुगा फाल्सेङ यताको हामीले उत्पन्न के अरे देखा पर्यो भनेर भन्नुहुन्छ अथवा भन्छ। साङसो थोगाने खिउनियरी सेङ्ग्यस क्र्याक देखा परेर मुरी सेनुन, पानी लिक हुने, पानी लिक भइरहेको जस्तो छ भन्ने भयो है। यो सोम हुँदैन, सोमी फाल्सेङ यताको मिल्दैन। मन्जी धुलो फाल्सेङ यताको मिल्दैन। यन्गी धुवाँ, यन्गी भनेको धुवाँ उत्पन्न भयो भनेर चाहिँ भन्छ भन्ने कुरा मिल्दैन, यो मिल्दैन। हाम्रो एन्सर 2 नम्बर 3 नम्बर भइसक्यो है, यसको नुसु भयो। अब हामी 4 नम्बरमा जाउँ ल। अब हामी 4 नम्बरमा जाउँ। मूल सोक भनेको पानीभित्र, मूल भनेको पानी, सोक भनेको भित्र। पानीभित्र साइन थुप्रिएको मोरेना बालुवा अथवा छिनुक भनौँ भने चाहिँ तपाईँलाई हिलो भन्नुपर्छ है। हुक मात्रै भनौँ भने माटो भयो हो। अनि छिन भनौँ भने चाहिँ एकदम छिनादा भनौँ भने एकदम बाक्लो हुनु क्या, बाक्लो हुनु, तरल पदार्थ बाक्लो हुनुलाई त छिनादा हुन्छ नि त होइन। अब यो बाक्लो तरल पदार्थ भनेको के हो त? त्यहाँ हुक पनि लाग्यो, माटो पनि लाग्यो, अनि बाक्लो माटो भन्नु बित्तिकै हामीले के बुझ्नुपर्छ, तरल पदार्थमा भनिसकेपछि हिलो भन्नुपर्छ। अब फानेस भनेको खनेर भनेको है। सुरो भनेको जलमार्ग, सु भनेको पानी, रो भनेको मार्ग बाटो हो। केको धागो भनेको सफा गरेर, खिप्के भनेको गहिरो गरी मान्दुनुन छागा बिम्दा। अब जस्तो के हुन्छ, पानीभित्र थुप्रियो, धेरै बालुवाहरू थुप्रियो अथवा हिलोहरू थुप्रियो, अब त्यसलाई खनेर जलमार्गलाई चाहिँ सफा गरी होइन गहिरो गरी बनाउने कुरालाई चाहिँ के भनिन्छ? छिनसल छुनसल छागप भयो है, छुनसल छागप भयो। थोसेक छागप होइन, रङ लगाउने काम होइन, यो त थोसेक भनेको त रङ भइहाल्यो नि। अब फाल्फा छागप यो पनि होइन, यो फोकपालबाट आएको है। फोकपाल भनेको विस्फोटन, ब्लास्टिङ गर्ने काम। बाटो बनाउँदाखेरि ब्लास्टिङ गरिन्छ नि होइन, बाटो बनाउँदै बनाउँदै लान्छ, यत्रो ठुलो ठुलो चट्टान हुन्छ, त्यसलाई स्क्याभेटरहरूले पनि फुटाउन सक्दैन हेर्नुहोस् होइन, त्यसलाई केहीले फुटाउन न मान्छेले त साध्य हुँदैन, स्क्याभेटरले पनि नसकेपछि। अनि त्यो बेलामा के गर्छ, बम ब्लास्टिङ गरिदिन्छ, पुरै ब्लास्टिङ गरिदिन्छ। ब्लास्टिङ गरेपछि त्यो फुट्छ, अनि फुटिसकेपछि त्यसलाई स्क्याभेटरले हटाउँछ है, त्यसलाई चाहिँ फाल्फा छागप भन्छ। त्यो चाहिँ बाटो बनाउँदाखेरि प्रयोग गरिन्छ। अब जाँदै जाँदै जाँदाखेरि त्रिशुलीतिर हेर्नुहोस् होइन, कत्रो कत्रो चट्टानहरू छ, चट्टानमा खोपेर बनाएको हुन्छ बाटो। अब त्यतिखेर चाहिँ के हुन्छ, ब्लास्टिङहरू गर्छ है। अनि यसमा चाहिँ सन्मान छागप भनेको लेखको काम होइन, पानीभित्र भएको थुप्रिएको बालुवा अथवा हिलोलाई खनेर जलमार्गलाई चाहिँ सफा गरी गहिरो गरी बनाउने काम भनेको छुनसल छागप भयो है। ल अब हामी जाउँ अर्कोमा जाउँ, तल प्याराग्राफमा होइन, प्याराग्राफ हेरौँ के छ त। सरसर्ती हेर्दै जाँदाखेरि थाउम खुरुल इल्को नियमको खातुन गसल खोरेसिप्सी हो। अब यसलाई चाहिँ हामीले सरसर्ती पहिला पढौँ है। हानगुगुन कोरिया चाहिँ उसुवान उत्कृष्ट खिसुल ल्यक भनेको चाहिँ प्राविधिक क्षमतालाई फाथाङ्ग्रो प्राविधिक क्षमताको पृष्ठभूमिद्वारा चाहिँ देशभित्र बाहिरको विभिन्न थेक्युमो भनेको ठुलो आकारको थोमोक खोङ्सा भनेको चाहिँ सिभिल इन्जिनियरिङको कन्स्ट्रक्सनलाई सुहेङ हे ओगोई सुविधा भनेको सञ्चालन गर्दै आइरहेको छ होइन। थेप्योजगिन प्रमुख एरो भनेको प्रमुख उदाहरणको रूपमा, ए भनेको उदाहरण, रो भनेको रूपमा, ए उदाहरणको रूपमा, इन्छन आफादाए भनेको इन्छन समुद्र अगाडिको चाहिँ इत्तन भएको, म्यात्के भनेको कयौँ अथवा कतिवटा होइन, केहीवटा भनेर भन्ने, केहीवटा समूल टापुलाई खान्छ घाय भनेको चाहिँ त्यसलाई चाहिँ वृद्धि गरेर त्यो टापुलाई चाहिँ जमिनमा होइन विस्तार गर्दै गर्दै त्यसलाई अब माटो लग्दै थप्दै होइन त्यसलाई विस्तार गर्दै थप्दै अनि त्यस पछाडि निर्माण गरेको इन्छन खुक्चे खोङ्गाङलाई थुल्सु सुविधा भनेको त्यसलाई चाहिँ लिन सकिन्छ भन्न भनेको है। थुल्सु सुविधा भनेको उचाल्न सकिन्छ होइन, लिन सकिन्छ भन्न भनेको। खुरिगो अनि हानगुगेस कोरियामा खाजाङ खद्यान सबैभन्दा विशाल साजाङ्ग्योइन भनेको चाहिँ केबल स्टेप पुल भएको वाङबोक युकछारोए भनेको चाहिँ 6 लेनको इन्छन थेग्यो वा भनेको इन्छन एयरपोर्ट। अब पुलमा पनि 6 लेन बनाएको छ हेर्नु त कोरियामा। पुलमा त यहाँ त 2 लेन मरेर हुन्छ होइन, त्यो पनि सानो हुन्छ बाटो, दुईटा गाडी होइन। वहाँनिर चाहिँ के हुन्छ, पुलमा पनि तपाईँको 6 लेनको त अब 8 लेन 10 लेन 12 लेनको भइहाल्छ, पुलमा पनि 6 लेनको। र इन्छन थेवाक्यो वा छोङ भनेको चाहिँ टोटल खिरी चाहिँ 8.2, यो चाहिँ र भन्न भनौँ है, यहाँसम्मको कुरो चाहिँ तपाईँको के भयो, उताको भयो, नझुकिनु होला, यस्तोले झुक्याउन सक्छ पछि। यतिसम्मको कुरो चाहिँ इन्छन थेगो भयो र भनेको। अनि छोङ खिरी भनेको टोटल लम्बाइ चाहिँ फाल्चम ई किलोमिटर भनेको 8.2 किलोमिटरको सेगे विश्वमा खाजाङखिन सबैभन्दा लामो हेसाङ समुद्रमाथिको पुल मध्येमा चाहिँ हानाइन एउटा भएको खगादेगोगा इसुम्दा भनेको चाहिँ खगादेग्यो भन्ने छ है। र सामागे मरुभूमिको नोक्सेक ह्यङम्यङ भनेको चाहिँ हरित क्रान्ति होइन, हरियाली क्रान्ति, त्यस पछाडि भन्ने भनेर यो चाहिँ बोलाइने, फुल्लिनु भनेको बोलाइने अथवा त्यसलाई भनेर भनिने लिबियाको चाहिँ ठुलो जलमार्ग, जहाँ चाहिँ तपाईँको के हुन्थ्यो, समुद्रबाट अरे जमिन मुनिको पानीलाई तानेर तपाईँको खोलै जस्तो नहर जस्तो बनाएर कुदाइदिएको जलमार्ग बनाइदिएको थियो कोरियाले होइन। त्यो निर्माण पनि हानगुगे खिसुल्यगे भनेको कोरियाको खिसुल्यक भनेको चाहिँ तपाईँको प्राविधिक क्षमतालाई चाहिँ राम्रो देखाइदिने यही मृदा उदाहरण हो अरे, हो नि त। तपाईँलाई यस्ता यस्ता कुराले त कोरियाको प्राविधिक क्षमता कति छ भन्ने कुरा चाहिँ देखाइदिन्छ नि त। अनि त्यही खिसुल्यगुल भनेको चाहिँ प्राविधिक क्षमतालाई फोयाजुनन देखाइदिने एउटा उदाहरण हो भन्न भनेको छ है। ल अब यसमा जाउँ हामी। खगादेगोनुन भनेको चाहिँ के हो? खगादेगो चाहिँ वाङबोक युकछारोए सिजाङ्ग्यो होइन, खगादेगो होइन नि त, इन्छन थेगो चाहिँ हो। दुईतर्फ 6 लेनको बाटो भएको, जहाँबाट चाहिँ हामी पनि हिँडेको थियौँ। त्यहाँनिर तपाईँको 120 किलोमिटर पर आवर पनि त्यहाँ गाडी दौडिन्छ, त्यहाँभन्दा माथि चाहिँ हिँड्दैन, सेन्सरहरू हुँदो रहेछ होइन। त्यहाँभन्दा माथि गएर भने चाहिँ ठाउँ ठाउँमा गडङ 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 भन्ने खालको जस्तो खालको आवाज आउँदो रहेछ है। हामीले त्यस्तो, मैले चाहिँ त्यस्तो देखेको थिएँ भनौँ न। अब त्यस्तो आवाज त्यहाँ सेन्सर आवाजै बज्दो रहेछ है। म त गाडी नै केही भयो होला जस्तो लाग्यो है, आफू चढेकै गाडी। अनि मैले त्यहाँनिर एकजना दाई हुनुहुन्थ्यो होइन गाडी कुदाउने चाहिँ, अनि दाईलाई भने होइन गाडी बिग्रियो क्या हो भनेको, होइन सेन्सर बजेको भन्नु भन्नु है, त्यस्तो हुँदा रहेछ। अब यहाँनिर इन्छन खोक्चे खुङ्गानुन सामाक उये, सामाक उये भनेको चाहिँ मरुभूमिमाथि सेवा जसुम्निदा। इन्छन खुक्चे इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ मरुभूमिमाथि चाहिँ खडा गरेको भने होइन नि त। सेउदा भनेको चाहिँ बनाउनु, खडा गर्नु भन्ने हुन्छ। जस्तो खनमुरुल सेउदा भवन बनाउनु होइन। अनि तपाईँले सेवा जसुम्निदा भनेको खडा भएको छ भनेको। अब यो चाहिँ होइन। इन्छन खुक्चे खोङाङ चाहिँ के अरे मरुभूमिमाथि खडा भएको होइन। त्यहाँ केही टापुहरू थियो, त्यो टापुहरूलाई बढाउँदै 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 होइन जमिनले पुर्दै पुर्दै यता तपाईँको उसँग जोडियो होइन, तपाईँको के हुन्छ कोरियासँग जोडियो। अनि कोरियासँग जोडेर त्यो क्षेत्रफलभित्र चाहिँ के गरेको हो, तपाईँको विमानस्थल बनाएको। यो सामाक मरुभूमिमा, मरुभूमि भनेको त लिबियाको कुरो हो होइन, छुट्टै कुरा हो। त्यो भएर बुझ्नुपर्छ, क्लियरली बुझ्नुपर्छ। सबै क्लियरली बुझेको छ भने झुकिँदैन, पढ्नु पनि पर्दैन। हेर्नुहोस् यस्ता छङ्गोहरू किताबबाटै आयो भने। अब के भन्दैछ त भन्दाखेरि यहाँनिर चाहिँ मरुभूमिमाथि बनाएको भनेको होइन। इन्छन थेग्यो नुन, इन्छन थेग्यो चाहिँ सेगे विश्वमा खाजाङखिन सबैभन्दा लामो हेसाङ थारी इम्निदा। इन्छन थेग्यो चाहिँ विश्वमा चाहिँ सबैभन्दा लामो समुद्रमाथिको पुल हो होइन, कोरियाको चाहिँ हो। त्यो सबैभन्दा संसारको सबैभन्दा लामो भनेको छैन। भन्न चाहिँ के भनेको छ भने संसारको सबैभन्दा लामो मध्येको एउटा हो चाहिँ भनेको छ, तर संसारकै सबैभन्दा लामो चाहिँ भनेको छैन। त्यो भएको भएर हामीले त्यसो गर्नु मिलेन है। ल लिबियाको चाहिँ, लिबिया भन्ने देशको चाहिँ थेसुरो भनेको थे भनेको ठुलो, सु भनेको पानी, रो भनेको मार्ग भनेको ठुलो जलमार्ग। खनसरुन भनेको निर्माण चाहिँ कोरियाको खिसुल्लो भनेको कोरियाको टेक्नोलोजीद्वारा चाहिँ इरोजसम्निदा पुरा भएको थियो। यो चाहिँ हो, त्यो 20औं शताब्दीमा पुरा भएको। अब 20औं शताब्दीमा पनि कोरिया कति अगाडि रहेछ त हेर्नुहोस् त, तपाईँले थाहा पाउन सक्नुहुन्छ। यो एउटा उदाहरण हो। ल अब हामी यसलाई पनि सक्यौँ है, अब सक्नतिर लागौँ, धेरै समय भइसक्यो। अब हामी थुत्कीतिर जान्छौँ। अब हामी इल्बनमा जाउँ है त। इल्बनमा के भन्छ त हेरौँ।
इलबनमा हामी
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
반장님, 뭐부터 해야 돼요?
फान्जाङनी म बुथ हेया दियो, केबाट गर्नुपर्छ, केबाट सुरु गर्नुपर्छ भन्नु भन्दैछ है। केबाट सुरु गर्नुपर्छ, पहिला के गर्नुपर्छ भनेको। अब यो बुथ भनेको पहिला भन्ने हो, पहिला के गर्नुपर्छ भनेर बुझ्दा पनि हो, अथवा केबाट चाहिँ सुरु गर्ने, केबाट गर्नुपर्छ भनेर भन्दैछ।
굴착기로 흙부터 깎읍시다.
खुल्चाकीद्वारा स्केभेटरद्वारा हुकबुथ भनेको माटोदेखि अथवा माटो पहिला चाहिँ काकुप सिधा भनेको काटौँ। अब यहाँनिर माटो काट्ने भनेको पक्कै पनि 4 नम्बर हो है। किन भन्दाखेरि हेर्नु है, छल्थो पनि भन्छ अनि सङ्थो पनि भन्छ भनेर अघि हामीले पढ्यौँ। यो छल्थो हो, छल भनेकै काट्नु हो नि त होइन, छलतान। त्यो भएको भएर हामीले 1 नम्बरमा अथवा यसलाई चाहिँ हामीले जस्तो हुगुल हुलगुल काक्ता भनेर पढेका थियौँ, यो चाहिँ एन्सर भयो। ल हामीले 4 नम्बर एन्सर गऱ्यौँ है। यो चाहिँ उसले पाइप राख्दैछ होइन, अनि यो चाहिँ के गर्दैछ, यो चाहिँ पुर्दैछ। यसलाई चाहिँ हामीले यो अनि यो यिनीहरू सबै हाम्रो औमा छँदैछ, त्यहाँ हेर्नुहोस् के हो, ख्याल पनि गर्नुहोस् है। यस्तो विषयहरूमा ख्याल गर्नुपर्छ, किताब सम्बन्धी चाहिँ एकदम ख्याल गर्नुपर्छ। भर्सक किताबबाट आयो भने सबै नै मिलाउनुपर्छ, अब बाहिरबाट आयो भने पनि मिलाउनु त परि नै हाल्यो होइन, तर किताबबाट आयो भने त मिस गर्नु भएन नि त, त्यो भएको भएर। अब हामी 2 नम्बरमा जाउँ, के भन्छ
2번.
2 number,
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 무엇으로 땅을 다질까요?
बोसुरो ताङ्गुल थाजिल्कायो, केद्वारा जमिनलाई कडा बनाउँ त अथवा कम्प्याक्ट गरौँ त। थाजिदा भनेको कम्प्याक्ट बनाउनु अथवा कडा बनाउनु है। अब ठुल्ठुलो कामको लागि त रोलरहरूले ल्याउनु पर्यो होइन, अब सानसानो कामको लागि चाहिँ हेन्दु लेम्म प्रयोग गर्नुपर्छ भन्नु भनेको थियो। अब केद्वारा जमिनलाई कडा बनाउँ त भन भन्दाखेरि यगी बुथ थाजी सेव, यहाँदेखि कडा बनाउनुहोस्, मिलेन,
1. 여기부터 다지세요.
मिल्दैन त्यो।
2. 꼼꼼하게 다지세요.
होसियारपूर्वक कडा बनाउनुहोस्, कम्प्याक्ट गर्नुहोस्।
3. 핸드 램머로 다지세요.
हेन्दु लेम्मरो थाजी सेव, हेन्दु लेम्मद्वारा चाहिँ थाजी कडा बनाउनुहोस्, त्यो चाहिँ एन्सर मिल्ने जस्तो देखियो होइन।
4. 돌을 제거한 후에 다지세요.
ढुङ्गालाई हटाएपछि कडा बनाउनुहोस्, यसको एन्सर चाहिँ हाम्रो चाहिँ कति नम्बर भयो भन्दाखेरि यगी बुथ थाजी सेव मिलेन होइन, कोमकोम हाय थाजी सेव पनि मिलेन, हेन्दु लेम्मरो थाजी सेव चाहिँ मिलो। थोरुल छेगान हो यो थाजी सेव मिल्दैन, ढुङ्गा हटाएपछि छेगा आधा भनेको हटाउनु है, ल छेगा आधा भनेको हटाउनु, हटाएपछि कडा बनाउनुहोस् भन्ने मिलेन है। ल अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा चाहिँ के छ हेरौँ है, सरसर्ती पहिला यसको सुनौँ है त, अब के भन्छ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्?
관을 모두 설치했는데
ख्वानुल मोदु सल्छी हेर्नुहुन्थे, ख्वान भनेको त पाइप भनेर पढाएको थियौँ हामीले अघि होइन। ख्वानुल मोदु जम्मै सल्छी हेर्नुहुन्थे सबै जडान गरिसके होइन।
이제 땅을 메우면 되지요?
इजे अब ताङुल मेउमेन थेज्यो, अब जमिनलाई पुर्यो भने हुन्छ। ताङुल मेउदा है, मेउदा भनेको जम्मा गर के अरे पुर्नु, अगाडि पनि हामीले पढेकै हो। पुर्यो भने हुन्छ नि होइन?
아니요.
अह
먼저 모래와 자갈로 관 주변을 채우세요.
होइन, पहिला मोरे वा छागाल्लो भनेको बालुवा र गिटीद्वारा, छागाल भनेको गिटीद्वारा चाहिँ ख्वान चुबेन भनेको चाहिँ तपाईँको पाइपको वरिपरि चाहिँ छेउसेउ भर्नुहोस् भनेको है। पहिला चाहिँ त्यो भर्नु पर्यो है, भनेपछि त्यो राख्नु भर्नु भन्नु भनेको है।
अब यहाँनिर चाहिँ के को बारेमा कुराकानी गर्दैछ, छागप थोकुको बारेमा होइन है, कामको के अरे कामको औजारको बारेमा होइन, औजारको बारेमै कुरा गरेको छैन। हेर्नुहोस्, छागप सिगान कति बजेदेखि कति बजेसम्म काम गर्ने होइन, कामको अवधि, कामको अवधि पनि भनेको, खिगान भनेको चाहिँ अवधि, सही सिगान भनेको चाहिँ समय, खिगान भनेको अवधि, त्यो पनि होइन है। छागप छल्चा यो कामको प्रक्रिया चाहिँ हो है, पहिला के गर्ने अनि त्यस पछाडि के गर्ने प्रक्रिया हो। छागप हेन्जाङ कामको चाहिँ साइट, हेन्जाङ भनेको साइट, त्यो होइन। हामीले 3 नम्बर एन्सर गऱ्यौँ है। ल अब हामीले चाहिँ अर्को नम्बरमा जाउँ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
이따가 저하고 관 연결 작업을 좀 같이 해요.
इत्तागा छ आगो मसँग, इत्ताका एकछिनपछि मसँग, ख्वान यनगल भनेको चाहिँ पाइप जडान, ख्वान भनेको पाइप, यनगल भनेको जडान, छागाबुल कामलाई चोम खाचियो सँगै गरौँ है, एकछिनपछि सँगै गरौँ भन्न भन्दैछ। अब यसको एन्सरमा चाहिँ के हुन्छ, इत्तागा छ आगो ख्वान यनगल छागाबुल चोम खाचियो, यसो गरौँ सँगै गरौँ भन्न भन्दैछ। छङसिन फाचाक छारिया थियो, यो मिल्दैन है, यो मिल्दैन। छङसिन फाचाक भने चाहिँ यो छङसिन भनेको चाहिँ ध्यान हो, फाचाक छाराया दियो भनेको चाहिँ ध्यान चाहिँ अथवा होसियार गर्नुपर्छ भनेर भनेको है। यो चाहिँ होसियार गर्नुपर्छ भनेको, यो होसियार गर्नुपर्छ हुँदैन। मसँग सँगै काम गरौँ भन्दाखेरि छङसिन भनेको चाहिँ खास गरी मेन्टल भन्ने अर्थ लाग्छ लाग्न चाहिँ होइन। जस्तो छङसिन गुवा भनौँ भने चाहिँ छङसिन अप्स भन्न भन्छ, छङसिन छार्या भन्न पनि भन्छ होइन। छङसिन फाचाक भनेको चाहिँ ध्यान चाहिँ राम्रोसँग चाहिँ दिनुपर्छ, छार्या दियो भन्न भनेको छ हो, त्यो मिल्दैन। आजिक इरी अझै काम चाहिँ अर्यप्ता गयो, अझै काम गाह्रो छ भनेर भन्छ, मिल्दैन। नामजिनो, नामजी भनेको बाँकी है, यो नामजी भनेको चाहिँ बाँकी, बाँकी चाहिँ भोलि गर्ने विचार गरेको छु, मिल्दैन। भोलि चाहिँ सँगै गरौँ भन्दैछ अनि बाँकी चाहिँ भोलि गर्ने विचार गरेको छु भन्न हुँदैन नि त होइन। अनि हादन इरुल गरेको कामलाई अल्लुन कुद्नेको भनेको तुरुन्तै सकेर जानेछु होइन, यो कामलाई चाहिँ सकेर जानेछु, हुन्छ गरौँ भन्ने अर्थ लाग्यो। किन त भन्दाखेरि हेरौँ है त, इत्तागा छ आगो एकछिनपछि मसँग ख्वान यनगल भनेको पाइप जडानको काम चाहिँ यसो सँगै गरौँ है भन्दा हुन्छ। गर्ने कामलाई अथवा गरेको कामलाई चाहिँ तुरुन्त सकेर जानेछु, हुन्छ के काम गर्ने हो गरेर जानेछु, सकेर जानेछु भन्ने चाहिँ मिल्छ। बाँकी काम चाहिँ भोलि गर्ने विचार गरेको छु त हुँदैन है। तपाईँलाई कसैले ल काम सँगै गरौँ है भने बाँकी काम त भोलि गर्ने विचार गरेको छु भन्ने मिल्दैन है, हुन्छ सकेर जान्छु भन्ने चाहिँ मिल्छ। 4 नम्बर भयो यसको। ल अब हामी यसको 5 नम्बरमा जाउँ। 5 नम्बरमा चाहिँ के छ त हेरौँ, 5 नम्बरको सुनौँ।
1. 정신 바짝 차려야 돼요. 2. 아직 일이 어렵다고 해요. 3. 나머지는 내일 하려고 해요. 4. 하던 일을 얼른 끝내고 갈게요. 5번. 여자가 이어서 할 행동은 무엇입니까?
ल यजाले इयस भनेको मैले अगाडि पनि भनेको थिएँ, पहिले भन्दाखेरि हुन्छ है। इयस भनेको त जोडेर हो होइन, त्यसमा कन्टिन्युज गरेर भन्ने हो। तर यहाँनिर हामीले त्यसो भन्दाखेरि तपाईँहरूलाई गाह्रो हुन्छ, बुझ्नुहुन्न भनेर यसलाई पहिला इयसको अर्थ पहिला हो भनेर भन्दा पनि हुन्छ भनेर भने चाहिँ महिलाले पहिला गर्नेवाला क्रियाकलाप चाहिँ के हो सबैभन्दा पहिला। अब यो कुराकानी सकिएपछि महिलाले फर्स्टमा के गर्छ भन्न खोजेको है। अब यसलाई चाहिँ हामीले सुनौँ।
하천에 토사가 많이 쌓였네요. 얼른 작업을 시작합시다.
यहाँ चाहिँ के भन्नु त भन्दाखेरि हाछने थोसागा मानिस आयन्ने हो। यहाँनिर पनि हामीले हेर्दा हुन्छ है, हाछने थोसागा मानिस आयन्ने हो, खोलामा है अथवा खरे खोलाहरूलाई हाछन भन्न भनिन्छ हो। हाछनमा बालुवा हैन चाहिँ धेरै थुप्रिएको रहेछ नि, अलुन छागबुल सिजा घापसिदा तुरुन्तै काम सुरु गरौँ हैन, नभए सकिन्न भन्ने अर्थमा आयो।
수풀이 많은데 흙을 퍼내기 전에 수풀부터 제거하는 게 어떨까요?
सुफुरी मानुन्दे भनेको चाहिँ झाडी धेरै छ हो, झाडी धेरै छ। फुलगुल भनेको चाहिँ माटोलाई फनेगी जने भनेको त्यसलाई चाहिँ निकालेर फाल्नुभन्दा अगाडि। सुफुलबुथ झाडी पहिला अथवा पहिला चाहिँ झाडीलाई छेगा हानुङ्गे अतल्कायो, झाडीलाई पहिला हटाउने कुरा अथवा निकाल्ने कुरा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ भन्यो है।
좋아요.
ठिक छ।
굴착기 기사님한테 작업을 시작하시라고 전해주세요.
ल छोआयो ठिक छ। खुल्चाकी खिसानिम मान्थे, खुल्चाकी भनेको स्काभेटरको, खिसानिम भनेको चाहिँ ड्राइभर भनेको है। जस्तो हामीले उन्जन खिसा भनेर ड्राइभरलाई भनिन्छ नि त होइन, उन्जन खिसा हो, उन्जन खिसा भनेर भनिन्छ। तर हामीले उन्जन खिसाई भनेर बोलाउने होइन कि खिसानिम भनेर भन्नुपर्छ, खिसानिम है। खिसानिम, खिसानिम भनेको अब राम्रो शब्द भयो क्या। इन्जिनियरलाई पनि खिसा भन्न भन्छ, खिसानिम भन्छ इन्जिनियरलाई पनि, डक्टरलाई पनि खिसानिम भन्छ। किन भन्दाखेरि यो खिसुल सिप भएको मान्छे, प्राविधिक अलिकति जान्ने मान्छे भनेको हामी नेपालीमा राम्रो तरिकाले ड्राइभर नभनेर गुरुजी भनेर भन्छौँ नि होइन, हो गुरुजी भन्नु भने राम्रो सुनिन्छ। त्यही गुरुजी भनेको खिसानिम। अब खिसानिमको अर्थ चाहिँ इन्जिनियर पनि हुन्छ है, इन्जिनियरलाई पनि खिसानिम भन्छ अथवा खिसा भन्छ। अनि खिसानिम भनेको पत्र पत्रिकाको जुन रिपोर्टर हुन्छ नि, पत्रकारहरू, त्यसलाई पनि खिसानिम भन्न सक्छ है। जस्तो खिजा भनेको पत्रकार हो होइन, अनि खिसा त्यसबाट चाहिँ तपाईँ खिसा भनेको लेख भयो, अनि खिसानिम भन्ने त्यो लेख लेख्ने मान्छेलाई खिसानिम पनि भनेर भन्छ। भनेपछि के हुन्छ त भन्दाखेरि खिसानिम हान्थे छागाबोल सिजाक हाँसिरहेको काम सुरु गरिसियोस् भनेर चाहिँ छने चुस्यो भनिदिनुहोस् अथवा त्यहाँ सन्देश पुऱ्याउनुहोस् अथवा उहाँलाई गएर भन्नुहोस् भनेर भन्दैछ है। ने फारो खात्ता ओगे सुनिँदा हुन्छ, म तुरुन्तै गएर आउँछु, म गएर भनेर आउँछु भनेर भन्दै रहेछ। अब यसको यहाँनिर थोरै लिसनिङ पनि छ होला, सुनौ।
네, 바로 갔다 오겠습니다.
ल अब यति भइसकेपछि चाहिँ यहाँनिर हामीले जाउँ त। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि अब महिलाले चाहिँ सबैभन्दा पहिला चाहिँ होइन गर्ने क्रियाकलापको चाहिँ के हो त भनेर भन्दैछ है। अब यसको बारेमा चाहिँ हामी सुनिहालौँ है त। ल अब सट्ट जाउँ यसमा। होसारुल सानो सुन्दा यो मिल्दैन है। त्यो जुन बालुवा होइन, बालुवा चाहिँ थुपारेर राख्यो अरे, मिल्यो त मिलेन नि त। सानोत्था भनेको थुपारेर राख्नु, फुलछाकी थुपारेर राख्छ है। अब तुरुन्तै उसले बालुवा थुपारेर राख्ने हो त होइन। अब खुल्छाकी र खुल्छाकीद्वारा हुलगुल फनेमिदा, त्यो पनि महिलाले होइन नि त, त्यो त खिसानिमले गर्छ, महिलाले त्यो खुल्चाकीद्वारा गर्ने पनि होइन होइन। अनि सुफुरुल छेग हार खामिदा, झाडीलाई हटाउन जान्छ, त्यो पनि होइन। अब खिसानिमेगे भनेको जुन ड्राइभरलाई चाहिँ होइन, गुरुजीलाई चाहिँ मारुल छनार भनेको चाहिँ कुराकानी चाहिँ भन्नलाई, छनादा भनेको भन्नु, सन्देश पुर्याउनु हो, सन्देश पुर्याउन अथवा भन्नलाई चाहिँ जान्छ, यो चाहिँ हो। अब तुरुन्तै गर्ने भनेको त यो हो नि त, त्यही भएर 4 नम्बर हो। अब कतिको बुझ्नुभयो होइन, तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोस्, कन्टिन्यू भिडियो हेर्नुहोस्, बुझ्नु भएन भने फेरि रिभिजन गरेर हेर्नुहोस् होइन भिडियोलाई, अनि कन्टिन्यू हेर्नुहोस्। अब हामीले यो 44 पार्ट सक्यो, अब 45 पार्ट पनि भोलि लिएर आइहाल्छु होइन। कन्टिन्यू हाम्रो भिडियोहरू कहिले पनि टुट्दैन। त्यस पछाडि यो सकिसकेपछि फेरि हामी नटुटाइकन क्वेसन एन्सरहरू पनि हामी हाल्छौँ, ग्रामरहरू, एडभान्स ग्रामरहरू पनि हाल्छौँ। कन्टिन्यू रूपमा हामी सबै कुराहरू हाल्दै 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 होइन अपलोड गर्दै जान्छौँ। हाम्रो भिडियोलाई चाहिँ फलो गर्दै हेर्नु होला, गर्दै गर्नु होला, हेर्दै गर्नु होला होइन, खोजी खोजी हेर्नु होला। त्यसै गरी तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु होला। च्यानललाई सब्सक्राइब गर्नु भने तपाईँले खोजिरहनु पर्दैन, आफै आउँछ होइन, नोटिफिकेसन आउँछ, बेल आइकनमा दबाइदिनु होला भन्दै अनि आजको कक्षाबाट बिदा हुन चाहन्छु। भोलि 45 पार्टको पार्ट 1 लिएर आउँछु। तबसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। 감사합니다।